This conference will now be recorded.
र हामीसँग यो जोड्नुभएको साथीहरू कोही first year, second year, third year, fourth year र इभन पास आउट गरेका साथीहरू पनि हामीसँग जोड्नुहुन्छ सधैँ। र तपाईँको यही कन्टिन्युअस सपोर्टले जुन हाम्रो यो सातौँ दिन आएको छ, तपाईँहरूकै कन्टिन्युअस सपोर्टको कारण हामी यहाँसम्म पुगेको छौँ। र यो हाम्रो एनइएन नेसनल इन्जिनियर्स एसोसिएसनबाट सञ्चालन यो दोस्रो प्रोग्राम तपाईँहरूको आज यो सातौँ दिन र अन्तिम दिन। आशा छ तपाईँ सम्पूर्णले केही न केही सिक्नुभएको होला र आपसमा साथीभाइहरूसँग सरसल्लाह गरेर केही सिकाउनु भएको होला। र यही प्रोग्रामलाई अगाडि बढाउँदै यो हाम्रो आजको प्रोग्रामलाई अनलाइन भएबाटै पनि हाम्रो यो प्रोग्रामलाई मुख्य अतिथिको रूपमा निम्त्याउन म हाम्रो यो संस्थाको महासचिव, केन्द्रीय महासचिव इन्जिनियर तपेश्वर यादव सरलाई हार्दिक अनुरोध गर्दैछु।
धन्यवाद sir. Thank you Abhishek sir.
धन्यवाद सर। त्यसै गरी हाम्रो यो सञ्चालन समिति पनि बनेको छ। हाम्रो यो नेसनल इन्जिनियर्स एसोसिएसनद्वारा तालिम सञ्चालन समिति पनि बनिएको छ र यो हामी अगाडि फ्युचरको दिनहरूमा पनि यस्ता प्रोग्रामहरूलाई निरन्तर नेसनल इन्जिनियर्स एसोसिएसनद्वारा आइरहोस्, हामी सञ्चालन गरिरहौँ, त्यसको लागि हामीले हाम्रो सञ्चालन समिति पनि बनाएको छौँ, तालिम सञ्चालन समिति। र तालिम सञ्चालन समितिमा हुनुभएको Raghunandan Thakur sir, Abhimanyu Giri sir, Pramod Yadav sir, Tej Narayan Yadav sir, Gauri Pandit sir, Pravesh Khan sir, Krishna Shah sir, Safal Kumar Shah sir, Deepak Kumar Mandal sir, Jay Sharma sir, Mukesh Raj Shah sir, Gaurav Saraf sir, Yadav Bam Shankar sir, Sushil Dev sir, Birendra Raut sir, Stuti ma'am, Nitu Raut ma'am, Praveen Yadav sir, Sunil Yadav, Sunil sir, Kundan Puri sir, Amit Pandey sir, Dhiraj Shah sir, Jitendra Rai sir, Sitesh Kumar Yadav sir, Deepak Kumar Yadav sir, Jalani sir, Shivchandra Yadav sir र म Abhishek Gupta, Krishna Rai sir, Roshni Yadav ma'am, Rahul Kumar sir. र हामी सम्पूर्ण यो तालिम सञ्चालन समितिका जति पनि पदाधिकारी साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि आफ्नो आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनको लागि एकदम हार्दिक अनुरोध गर्दछु। र यो प्रोग्रामलाई हामीलाई सबैलाई अवगतै छ, नेसनल इन्जिनियर्स एसोसिएसन सञ्चालन गरिएको छ र हाम्रो यो प्रोग्रामको यो 7 दिनको म्युनिसिपल बिल्डिङ ड्रोइङ ट्रेनिङको trainer AR architecture Roshni ma'am, उहाँलाई हृदय दिलदेखि नै हाम्रो सम्पूर्ण सञ्चालन तालिम सञ्चालन समिति तथा केन्द्रीय समिति, प्रदेश समिति र जिल्ला समिति हृदय दिलदेखि उहाँलाई एकदम मोरी मोरी धन्यवाद दिन पनि चाहन्छ। र धन्यवादकै क्रममा हाम्रो जुन लिसनरहरू हुनुहुन्छ, जुन हाम्रो पार्टिसिपेटहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हृदय दिलदेखि हाम्रो सञ्चालन समिति, केन्द्रीय समिति, प्रदेश समिति तथा जिल्ला समितिकोबाट हृदय दिलदेखि धन्यवाद। उहाँहरूकै साथ सहयोगले आज यो हाम्रो दोस्रो प्रोग्रामको सातौँ दिन, अन्तिम दिन पनि हामी कन्टिन्युअस आइरहेको छौँ। तपाईँहरूकै साथ सपोर्ट र मायाले गर्दा हामी यहाँसम्म बढेको छौँ र यो पनि विश्वास गराउन चाहन्छौँ, हामी अगाडि दिनहरूमा पनि यस्तै किसिमको कार्यक्रम पनि हामी लिएर आउने गर्छौँ र यसको बारेमा थप इन्फर्मेसन हाम्रो सञ्चालन समितिका सदस्यहरू पनि दिने गर्नुहुन्छ। त्यही भएर यसलाई अगाडि र दुई शब्द राखिदिनको लागि हाम्रो सञ्चालन समितिबाट नै म निम्त्याउन चाहन्छु हाम्रो सञ्चालन समितिकै साथीहरूबाट दुई शब्द आफ्नो राखिदिनको लागि र यसमा हामी सम्पूर्णले मेहनत गरेको के कस्तो प्रतिक्रियाहरू छ र अगाडि दिनहरूमा हामी के कस्तो गर्न सक्छौँ त्यसको वक्तव्य पनि, उहाँहरूको पनि सल्लाह सुझाव, हाम्रो पार्टिसिपेन्टहरूको सल्लाह सुझाव पनि लिनेछौँ। तर अहिले हामी एकछिन हाम्रो तालिम सञ्चालन समितिका साथीहरूको एकछिन हामी सुन्छौँ र हाम्रो सञ्चालन समितिका साथीहरूलाई एकदम छोटो मिठो र सानो राखिदिनु हुन एकदम अनुरोध छ। हामी धेरै छौँ, छोटो छोटो राखिदिनु होला, एकदम तपाईँहरूलाई रिक्वेस्ट गर्दैछु। र यसै क्रममा आफ्नो दुई शब्द राखिदिनको लागि म निम्त्याउन चाहन्छौँ हाम्रो जलानी सरलाई। सायद उहाँ आउनुभएको छैन।
सर यता सुन्न, तपाईँहरू स्पिच अलि अलि फेस त्यो भिडियो कल गरेर गरिदिनु न, हामीहरू पनि चिनिराखौँ न, हुन्छ नि कमसेकम।
ए हस्, 2 मिनट दिनुहोस् है त एकछिन। म हाम्रो यसै गरी हाम्रो सञ्चालन समितिकै साथीहरूबाट आफ्नो एकछिन मन्तव्य राखिदिनको लागि म अनुरोध गर्छु हाम्रो गौरी पण्डित सरलाई, जुन हाम्रो अहिलेको भर्खरै हामी तपाईँ सम्पूर्णलाई थाहा भएकै कुरा हो, हाम्रो प्रदेशको सेन्ट्रलको सबैको चुनाव हुन गइरहेछ र हाम्रो एनइएनको तर्फबाट हाम्रो गौरी पण्डित सर प्रदेश नम्बर 2 को प्रेसिडेन्टको क्यान्डिडेट हुनुहुन्छ। उहाँको साइडबाट हामी दुई शब्द सुन्छौँ। गौरी पण्डित सर,
धन्यवाद अभिमन्यु सर। धन्यवाद अभिमन्यु सर। र ए अभिषेक सर, यहाँ अनि त्यसपछि यो आज सातौँ दिन भन्नाले अन्तिम दिनको प्रोग्राममा आजको अध्यक्षता ग्रहण गरिराख्नु भएको हाम्रो तपेश्वर यादवज्यू महासचिव, केन्द्रीय महासचिवज्यू, त्यस्तै लगायत सम्पूर्ण हाम्रो इन्जिनियर साथीहरू र धैर्य धारण गरेर यहाँ अब सबैजनाले आफ्नो डिसिप्लिनमा यो सातौँ दिन क्लास सबैजनाले डिसिप्लिनमा बसेर लिनुभएको हाम्रो इन्जिनियर साथीहरू प्लस सरहरू र आर्किटेक्ट तथा अब भनौँ दिदीबहिनीहरूलाई म यहाँ प्रदेश इन्चार्जको प्रदेश नम्बर 2 निनको इन्चार्जको तर्फबाट र यहाँ अहिले उम्मेदवार पनि यहाँ प्रदेश नम्बर 2 को सभापतिको तर्फबाट र बाट म नमस्कार भन्न चाहन्छु।
अभिषेक।
खासमा यो अब सबैले अब यो जुन हाम्रो पहिला पनि अब यो बेसिक ट्रेनिङ क्लास सम्पन्न भइसकेछ र अहिले पनि यो पनि अब सातौँ दिनको क्लास यो जुन म्युनिसिपल ड्रोइङको क्लास भयो त्यो पनि अब हाम्रो एकदमै सराहनीय नै भएको छ र यसमा विशेष गरी हाम्रो प्रमोद दाई, अब त्यसपछि रघुनन्दनजी र यो अभिषेकजीहरूले प्लस हाम्रो सम्पूर्ण टिमहरूले तेज नारायणजी, त्यस्तै अब त्यसपछि यो सम्पूर्णले जुन र विशेष गरी हाम्रो जुन रोशनीजीले जुन क्लास लिनुभयो र म्याक्सिमम् मैले यहाँ सुरुमै अब हेर्दाखेरि अब 250 प्लस जुन बेला जोइन हुनुभयो त्यसपालि पनि अब धेरै हामीलाई नै धेरै हौसला भइसकेको थियो। किनभने अब यतिको अब ट्रेनिङ र लकडाउनको सदुपयोग गरेर अब सायदै मलाई लाग्छ कुनै ट्रेनिङमा अब सबैजना उपलब्ध हुन्छ, सहभागी हुन्छ। त्यही भएर यो मेरो विचारमा र यो निनको के मूल्याङ्कन छ भने सबैजना यो हामीले जुन ट्रेनिङ लिएको छ त्यो भनेको हाम्रो एकदम सक्सेस भएको छ र फ्रेसरलाई पनि हाम्रो एकदमै एम नै छ कि जो एनी how सबैलाई अब ट्रेन गर्ने र त्यो ट्रेन गरिसके पछाडि अब सबैले त्यो जुनसुकै कम्पनीमा काम गर्दाखेरि जहाँ जहाँ गए पनि हाम्रो एबिलिटी र क्षमता अनुसार नै अब उहाँहरूले सुरुमा अब ट्रेन गराइसके पछाडि उहाँहरूले एप्लाई गर्नुहुन्छ र त्यो एप्लाई पछि कसैले कुनै कम्पनी जुनसुकै कम्पनीले पनि राख्न सक्छ भन्ने हिसाबले हामी सबैलाई बनाउँछौँ। र यो ट्रेनिङ भनेको हाम्रो इलेक्ट्रिकल, मेकानिकल र अरू अरू फ्याक्ट्रीहरू, अरू अरू फ्याकल्टीहरूलाई पनि हामी बिस्तारै अब तपाईँहरूको सुझाव सजेसन अनुसार लिने नै छौँ। र हामी त सबैलाई थाहा नै होला यो ट्रेनिङ भनेको यो अब निन भनेको स्वतन्त्र संस्था हो र यसमा अब आफैले स्वार्थपूर्ण भनौँ न अब सबैले निस्वार्थ रूपले यहाँ अब सबैजना काम गरिरहेको छ। त्यही भएर म सबै इन्जिनियर साथीहरूलाई आग्रह गर्न चाहन्छु सबैजना निस्वार्थ रूपले यो संस्थामा आबद्ध हौ र यो आबद्ध भइसके पछाडि सबैजना भित्र सबैको त्यो आफ्नो एक्टिभिटी हुन्छ र मूल्याङ्कन गर्नुपर्ने अब एक्टिभिटी हुन्छ। त्यो एक्टिभिटी चाहिँ यहाँ अब प्रदर्शन गर्ने र आफ्नो एक्टिभिटीहरू खुल्ला रूपमा यहाँ सेयर गर्ने र भनौँ न आफूमा भएको ज्ञानहरूलाई सेयर गर्ने अब यो एउटा अपर्च्युनिटी हो। र यो संस्था भनेको तपाईँहरूको संस्था हो, किनभने यो इन्जिनियर खासमा यो हाम्रो यो स्वतन्त्र अहिले पनि तपाईँहरूलाई थाहा छ, प्रदेश नम्बर 2 मा जति हामी एक्टिभ छौँ र जति पनि हामी गरिरहेछौँ त्यो तपाईँहरूको then हो र तपाईँहरूले सहयोग र साथ दिइराख्नु भएको छ। त्यही भएर यो अहिले हामी अगाडि बढिरहेछौँ र भविष्यमा पनि हामी पुनः यस्तै ट्रेनिङहरू दिलाउने नै छौँ र तपाईँहरू पनि यस्तै अब अरू साथीहरूलाई जानकारी गराएर यो सबै प्रोग्रामहरूमा सहभागी गराउनुहुन्छ भन्ने विश्वास छ। र आगामी दिनको रणनीतिमा पनि तपाईँहरूले अरू अब पोलिटिकल पार्टीहरूलाई लिएर त्यसलाई बाइपास गरेर उहाँहरूलाई अब उनीहरूको जुन हुन्छ त्यो एक्टिभिटीबाट टाढा बसेर यो निस्वार्थ रूपमा जुन एउटा संस्था छ, जुन एउटा निष्पक्ष संस्था छ, त्यसमा सबैजना आबद्ध हुनुहुन्छ भन्ने विश्वास छ। र यस्तै संस्थाहरू र यस्तै प्रोग्रामहरू र यस्तै क्लासहरू र अरूहरू एक्टिभिटीहरू पनि हामी गर्ने नै छौँ भन्ने आशा छ। त्यही भएर तपाईँहरूलाई पनि आजको अन्तिम क्लासमा पनि सबैलाई अल the best भन्न चाहन्छु र भोलि पनि यस्तै सबैजना सौहार्दपूर्ण वातावरणमा क्लास गर्नुहुन्छ भन्ने विश्वासको साथ सबैलाई नमस्कार र धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गौरी पण्डित सर तपाईँलाई। र हाम्रो यो प्रोग्रामको जुन लास्ट डे आज हो त्यसलाई हाम्रो साथीहरू कन्टिन्यू 55 अहिले भएको छौँ र अहिले पनि हामी साथीहरूको पर्खाइमा छौँ। खै किन जोइन गरिराख्नु भएको छ थाहा भएन। सायद हाम्रो प्रोग्राम 7 बजीदेखि हुन्थ्यो, त्यही भएर साथीहरू 7 बजेको वेट गरिराख्नु भयो होला। बट स्टिल यो जुन हाम्रो मन्तव्य कार्यक्रम थियो त्यसलाई अगाडि बढाउनको लागि हामी आधी घन्टा अगाडि लिएको थियौँ, त्यही भएर। र यसै गरी हाम्रो प्रोग्रामलाई यो जुन मन्तव्य कार्यक्रम छ र हाम्रो सञ्चालन समितिको तर्फबाट नै उपस्थित भएको साथीहरू, जसरी हाम्रो गौरी पण्डित सरले दुई शब्द राख्नुभयो र उहाँले हामीलाई आश्वासन पनि दिनुभएको छ कि हामी अगाडि दिनमा अझै पनि mechanical engineer, computer science engineer, खालि सिभिल इन्जिनियरको लागि नभएर हामी सम्पूर्ण इन्जिनियर साथीभाइहरूको लागि हामी प्रोग्राम पनि लिएर आउँछौँ र हामीलाई एकदम आशा पनि छ हामी यो प्रोग्रामहरूको लाभ पनि उठाउन सक्छौँ हाम्रो। र साँच्चीकै भन्नुपर्दा हाम्रो नेपालमा धेरै वर्षदेखि यो इन्जिनियरहरूको जुन चलिरहेको छ र स्टिल हामीले केही पनि बेनिफिट पाउन सकेको छैनौँ। त्यसैले हामी यो एनइएन नेसनल इन्जिनियर्स एसोसिएसन एउटा किरणको आशा लिएर हामी अगाडि बढेको छौँ र हाम्रो मोटो नै छ नन पोलिटिकल। नन पोलिटिकल भन्नाले हामीलाई कसैको पनि पोलिटिकल इस्यु दबाब हामी झेल्न पाउँदैन। हामी जब पावरमा जान्छौँ हामी नन अफ पोलिटिक्स, त्यही भएर हामी अगाडिको दिनमा हामीले चाहेको सोचेको कुरा हामी गर्न सक्छौँ। त्यही भएर सायद हामी पोलिटिकल पावरमा गएको छैनौँ। तपाईँहरूको मनमा लागेको होला पोलिटिकल पावर भएर पनि उनीहरूले गर्न सकिराख्नु भएको छैन भने हामी कसरी गर्छौँ? हामी गर्छौँ, किनकि उहाँहरूसँग पोलिटिकल पावर छ, एकजनाले गर्यो अर्कोले दबाइदिन्छ। हामी निष्पक्ष हुन्छौँ, कसैको पावरमा हुँदैनौँ। त्यही भएर हाम्रो जुन प्योर इन्जिनियरहरूको हक हित अधिकारमा जुन हाम्रो कार्यक्रम हुन्छ हामी उहाँहरूको लागि लड्नेछौँ र सायद हामी सुरुवात पनि गरिसकेको छौँ। लड्नु भनेको फाइटै गरेर होइन, तपाईँहरूलाई सिकाएर तपाईँहरूलाई अगाडि बढाएर जुन हामी योगदान हाम्रो सञ्चालन समितिले अथवा हाम्रो एनइएनले दिइरहेको छ त्यो नै महत्त्वपूर्ण छ। अगाडिहरूको दिनमा पनि हामी यस्तै आशा राख्छौँ र यसैलाई अगाडि बढाउँदै हाम्रो सञ्चालन समितिकै साथीहरूलाई एकछिन होल्ड गर्दै हाम्रो प्रोग्राममा जुन उपस्थित हुनुभएको छ साथीहरू, उहाँहरूको हामी एकछिन सुझाव लिउँ। र हाम्रो साथीहरू जुन अहिले 67 र योभन्दा अगाडिको दिनहरूमा लगभग 250 जना साथीहरू रेकर्ड तोड्नु भएको छ। हामी इभेन फेसबुकमा पनि स्क्रिनसट हालेर राखेको छौँ, त्यो झुटो होइन, साँच्चीकै गरेको छ। र यसैलाई निरन्तर दिँदै र तपाईँहरूको सल्लाह सुझावको लागि हामी यो प्रोग्राम आज राखेको छौँ र तपाईँहरू एकछिन आफ्नो आफ्नो साइडबाट एक एक गरी छोटो मिठो राखिदिनको लागि अनुरोध गर्दैछु हाम्रो पार्टिसिपेन्ट साथीहरूबाट। इन्ट्रेस्टेड साथीहरू आफ्नो दुई शब्द राखिदिनु होला।
हाम्रो साथीहरू केही दुई शब्द राख्न इन्ट्रेस्टेड हुनुहुन्न कि मेरो साउन्ड सुनिराख्नु भएको छैन?
यो हामीले गो टु मिटिङ एपमा चाहिँ आउँदाखेरि नि कतिजनासम्म आउन पाउने हो? जस्तै अस्ति मैले त्यो हाइएस्ट टाइम म्याक्सिमम् भएको दिनमा साथी आउँछु भन्दै थियो र इन्भिटेसन गरेको थिएँ, अनि त्यतिखेर फुल भइसकेको छ भनेर आउनै मिलेन। के हो त्यो चाहिँ, किन भयो हो?
हामीले 250 51 जनासम्मको हाम्रो यसमा म्याक्सिमम गरेको थियौँ, 251 जनासम्म हामीले लिने गरेको थियौँ। त्यो पनि योभन्दाको प्रोग्राममा हामीले 150 200सम्मको साथी थियो, त्यही भएर हामीले 251सम्मको हामीले एउटा टार्गेट लिएर अगाडि बढेको थियौँ। तर तपाईँहरू जस्तै इन्ट्रेस्टेड मान्छेहरू र सपोर्टिभ मान्छेहरूको कारणले गर्दा त्यो हाम्रो 251को पनि टार्गेट क्रस भएको छ र हाम्रो सञ्चालन समिति धेरै नै खुसी छन् तपाईँहरूको यो जुन साथ सपोर्ट पाएको छ। र यसलाई हामी यो जुन 251को टार्गेट छ त्यसलाई पनि हामी इम्प्रुभ गर्छौँ, इन्क्रिज गर्छौँ र आगामी दिनमा हामी 500सम्म जोड्ने साथीहरूलाई यस्तो हामी व्यवस्थाको साथ नेक्स्ट प्रोग्राममा हामी आउनेछौँ। र जुन तपाईँहरूले भोग्नुभयो, कष्ट भोग्नुभयो नजोइन गरेर, त्यसको लागि हाम्रो सञ्चालन समितिबाट हृदयदेखि क्षमा प्रार्थी छौँ र आगामीको दिनहरूमा हामी यो जुन इस्यु आइरहेको छ त्यसलाई हामी इम्प्रुभ गर्छौँ।
सर।
हजुर हजुर, राखिदिनुहोस् कृपया।
सर, बेला बेला हाम्रो यो डिस्टर्बेन्स आउँथ्यो नि सर, हिजो अस्ति क्लासमा मिटिङहरू गर्दाखेरि सर। अनि हाम्रो यदि त्यो डिस्टर्बेन्स हामीले कम गर्न सकेको भए सर यो 250 होइन सर, 300-400 400-500 जना हुन्थ्यो सर।
बुझिएन, अलिक साउन्ड ब्रेक भयो, एकचोटि फेरि राखिदिनु होला।
हामीले हिजो अस्ति क्लास लिएका थियौँ नि सर।
तपाईँको साउन्डै आएन। हिजो अस्ति हामी क्लास गरेको थियौँ। हजुर, तपाईँले केही डिस्टर्बेन्स भन्नुभयो, सायद हाम्रो साथीहरूले बोलेर डिस्टर्बेन्स हो कि धेरैले गरेर?
उहाँले के भन्नुभयो भन्दाखेरि हिजो अस्तिको क्लास अलिक डिस्टर्बेन्स भयो, त्यो नभएको भए विद्यार्थीहरू साथीभाइहरू अलिक धेरै हुन्थे भन्नु।
स्योर स्योर, हामी त्यसलाई पनि इम्प्रुभ गर्छौँ, त्यो डिस्टर्बेन्सलाई पनि हामी इम्प्रुभ गर्छौँ अगाडिको दिनहरूमा, अगाडिको मिटिङहरूमा। त्यही भएर हामीले जुन सुरुवात गरेको थियो, फर्स्ट जुन हाम्रो थियो अटोक्याड सम्बन्धित तपाईँको, त्यसलाई हामी 115सम्म हाम्रो साथीहरूले 120सम्म जोइन गर्नुभएको थियो। त्यही भएर हामी आशा गरेको थियौँ कि 250 251 जनासम्म हुन्छ, तर तपाईँहरूको सपोर्टले त्यसलाई पनि हामी क्रस गऱ्यौँ। आगामी दिनहरूमा हामी इम्प्रुभ गर्छौँ र म्याक्सिमम् साथीहरूलाई जोड्ने बाचा पनि गर्छौँ।
यो हामीले यो ट्रेनिङ हुँदाखेरि चाहिँ हुँदैछ भनेर चाहिँ कसरी थाहा पाउन सकिन्छ?
हस्, thank you sir.
जस्तै अब यो मैले अरूले फरवर्ड गरेको थाहा पाएँ, म आफैले फर्स्टमै थाहा पाउनु पऱ्यो भने चाहिँ कुन माध्यमबाट हेर्नुपर्ने मैले?
तपाईँले यो ट्रेनिङ सम्बन्धित कुनै पनि कुरा थाहा पाउनको लागि हाम्रो एनइएन नेसनल इन्जिनियर्स एसोसिएसन नेपालीमा लेखेको छ, नेसनल इन्जिनियर्स एसोसिएसन भन्ने पेजलाई म पेजको लिङ्क पनि फरवर्ड गरिदिन्छु अहिले नै हाम्रो मेसेन्जरमा, च्याटमा। त्यसलाई हामीले तपाईँहरूले फलो र लाइक गरिदिनुहोस् र तपाईँ सम्पूर्ण ट्रेनिङ सम्बन्धित हरेक इच एन्ड एभ्री कुराहरू त्यसमा तपाईँले आफै बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। साथसाथै हामीसँग इन्स्टाग्रामको पनि छ लिङ्क, त्यसमा पनि एड हुनुहोला। त्यसको साथसाथै हामीसँग वाट्सएप ग्रुप छ, एउटा फुल भएर हामीले दुईटा अर्को पनि सञ्चालन गरेको छौँ। त्यसमा पनि जोड दिँदा तपाईँहरूलाई एक्ज्याक्टली तपाईँले आफैले थाहा पाउन सक्नुहुन्छ के भइरहेछ, आगामी दिनको कुन मिटिङ छ, के सम्बन्धित छ र केही इन्फर्मेसनहरू हामी त्यसमा राख्ने गर्छौँ।
सर, त्यो सबै लिङ्कहरू पठाइदिनु न अहिले।
हेलो Hello sir.
Sure sure, पठाउँछु सर।
सुन्नु, तपाईँले वाट्सएप ग्रुप दुईटा बनाउनु भन्दा बेटर डिस्कर्डमा जति पनि जोइन गर्न मिल्छ कि हाम्रो, बरु डिस्कर्डमा गर्दा बेस्ट हुन्छ क्या, त्यो ग्रुपिङहरू अनलिमिटेड हुन्छ कि त्यसमा जति मेम्बर पनि मेम्बर एड गर्नु छ कि 5 7 10K यस्तो हुन्छ नि, जति पनि एड गर्न मिल्छ, फ्यामिली जस्तो बनाउन मिल्छ क्या त्यसलाई।
हामी सर यस्तो छ, तपाईँको कुरा एकदम हामी लिन्छौँ सर, पोजिटिभ गरेर होइन। तर आजकल तपाईँ हामी सम्पूर्ण थाहा छ, वाट्सएप भनेको एकदम कमन र अलिकति पोजिटिभ मान्छे चलेको एप्लिकेसन हो।
हजुर।
सजिलो मान्छन् सबले जोड्न होइन। त्यही भएर अलिकति अगाडिको दिनहरूमा तपाईँले भनेको कुरा र इन्स्टामा पनि अनलिमिटेड हुन्छ, त्यही भएर हामीले इन्स्टा पनि राखेको छौँ। टेलिग्राम, not Insta, Telegram, हामीले टेलिग्राममा पनि अगाडिको दिनमा तपाईँले भनेको कुरा पनि इम्प्रुभ गर्छु सर।
हस्, धन्यवाद सर। यस्तोहरू तपाईँहरू अर्गनाइज गरिराख्नु टाइम टाइममा, अलि एक्टिभ भइदिनु, त्यही हाम्रो हेल्प होस् फ्रेसर्सहरूलाई।
स्योर स्योर, त्यही भएर हजुर हजुर
सर, हाम्रो यो एनइएको ब्रान्च चाहिँ कहाँ कहाँ छ?
तपाईँ हजुर।
यो हाम्रो एनइएको ब्रान्च चाहिँ कहाँ कहाँ छ सर? सबैतिर छ कि?
हेड अफिस इन्जिनियर्स एसोसिएसनको हेड अफिस हाम्रो वीरगन्जमा छ र यसै गरी ब्रान्च अफिस हाम्रो अहिलेको लागि जनकपुरमा पनि छ ब्रान्च अफिस हाम्रो। र आगामी दिनहरूमा हामी अहिले 2 नम्बर प्रदेश गठन गरेको छौँ र हाम्रो कार्यक्रमहरू हाम्रो आउने दिनहरूमा जुन हामीले सेटअप गर्नेछौँ, 1 नम्बरमा पनि भइसकेको छ, 3 नम्बरमा पनि भइसकेको छ, इभन 5 नम्बरमा पनि यो लकडाउन गर्दा still we are in huge force अथवा के भनौँ धेरै राम्रो गरेर हामी साथीहरूको सहयोगले हामी 3 4 1 2 3 4 5 6 र 7 मा हामी सबैजना मिलेर हामीलाई एनइएनको संस्थालाई मोर स्ट्रङ्गर र मोर मेम्बरसिपवाला हामीले बनाउनु पर्छ। तपाईँ सम्पूर्णको साथ सहयोग चाहियो। अहिले फिलहालको लागि हाम्रो हेड अफिस वीरगन्जमा छ र ब्रान्च अफिस जनकपुरमा छ।
हस्, thank you sir.
Okay, thank you Abhishek sir. मैले पनि अब आफ्नो केही सानो प्रतिक्रिया दिन चाहन्छु।
कृपया।
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ अब्दुल मुतिम हो, मेरो घर चाहिँ कपिलवस्तु हो। आज जुन यो हाम्रो 7 दिनको चाहिँ म्युनिसिपल ड्रइङ जुन एउटा चाहिँ प्रोग्राम यो हाम्रो नेसनल इन्जिनियर एसोसिएसनले चाहिँ अर्गनाइज गरेको छ, त्यो चाहिँ एकदम हामी चाहिँ खुसी भएको छौँ। जुन यो प्रोग्राम चाहिँ अर्गनाइज गर्नु भएकोमा यो चाहिँ अर्गनाइजर कमिटी, नेसनल इन्जिनियर एसोसिएसनको सेन्ट्रल कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटीले विशेष धन्यवाद दिन चाहन्छु। यो चाहिँ सेकेन्ड दोस्रो चाहिँ हाम्रो यो प्रोग्राम हो, जुन कि एउटा हामीले अलरेडी पहिला नै एटेन्ड गरिसकेको छौँ र यो भनेको दोस्रो हो। एकदम खुसीको कुरो के हो भन्दाखेरि यो नेसनल इन्जिनियर एसोसिएसन अहिले एक्टिभ पनि देखिरहेको छ र यो भनेको विदाउट एनी पेमेन्ट चाहिँ यस्ता अर्गनाइजेसनहरू चाहिँ गरिरहेको छ। त्यो हेरेर एकदम खुसी लागेको छ र अझै पनि मलाई पूर्ण विश्वास छ आगामीको दिनमा पनि यस्तै प्रोग्रामहरू अर्गनाइज गर्नेछ र मलाई विश्वास पनि छ हाम्रो प्रायः सिभिल इन्जिनियर साथीहरूले, खास यो भनेको म्युनिसिपल ड्रइङ भनेको प्रायः सिभिल इन्जिनियर साथीहरूले काम लाग्छ। मलाई पूर्ण विश्वास छ हाम्रो जति पनि सिभिल इन्जिनियर साथीहरू हुनुहुन्छ उहाँले चाहिँ यो अर्गनाइजेसनको बारेमा चाहिँ विशेष चाहिँ यसको फाइदा उठाउनु भएको होला। र once again thank you so much organizer committee र स्पेसल thanks हाम्रो चाहिँ आर्किटेक्चर रोशनी म्याम, उहाँले चाहिँ 7 दिन यो चाहिँ प्रोग्राम चाहिँ हामीलाई दिनुभएको छ। Thank you organizer committee, thank you Abhishek sir, thank you Pramod sir, thank you everyone. हस्, thank you. आगामीको दिनमा पनि यस्तै प्रोग्रामहरू गर्नु होला आशा राखेको छु। हस्, thank you.
धन्यवाद अब्दुल मोतिम सर, तपाईँको यो कुराहरू हामी एकदम पोजिटिभ रूपमा लिन्छौँ। त्यही भएर हाम्रो सम्पूर्ण साथीहरू कृपया हेर्नुहोस्, तपाईँले कुरा राखिदिएको हामी केही पनि अन्यथा लिने छैनौँ। तपाईँहरूले राखिदिनुहुन्छ, हामी त्यसलाई पोजिटिभ रूपमा लिन्छौँ। यतिकै यदि साँच्चीकै तपाईँहरूलाई एनइएन नेसनल इन्जिनियर्स एसोसिएसनसँग माया छ भने हामीलाई कमी कमजोरी हामीले के गरेको छौँ, केही आवश्यक हामीले 100% आफ्नो दिन खोजिरहेछौँ। तर पनि अगर तपाईँहरूलाई केही फिडब्याक दिनु छ भने हामीलाई दिनुहोस्। तपाईँको माया र जुन छ भने त्यो हामीलाई फिडब्याक दिनुहोस्, हामी जरुर इम्प्रुभ गर्छौँ। यदि तपाईँहरूले भन्नुहुन्छ सब ठिक छ, then हामी सायद यतिकै हाम्रो लेभल रहिरहन्छ। त्यही भएर तपाईँको मनमा जुन फिडब्याक छ, बोल्न गाह्रो मानिराख्नु भएको छ, त्यसलाई प्लिज कृपया निकाल्नुहोस्, हामीलाई फिडब्याक दिनुहोस्। हामी यो आगामीको प्रोग्रामहरूमा त्यसलाई पोजिटिभ रूप लिएर हामी अगाडि बढ्छौँ। एक एकजना साथीहरू कृपया राखिदिनुहोस्, हामी सब इन्जिनियर छौँ, दुई शब्द बोल्दा केही जाँदैन, एक एक गरेर राखिदिनुहोस् कृपया।
अहिले भर्खर तपाईँले पठाउनु भएको थियो नि त्यो वाट्सएपमा पनि ग्रुपमा जोइन हुनुहोस् भनेर, त्यो ग्रुप फुल भइसकेको रहेछ फेरि।
सर म अर्को पठाइदिँदैछु सर।
अबको हाम्रो क्लास के के छ सर?
अबको हाम्रो क्लासको बारेमा हाम्रो सञ्चालन समितिका साथीहरूले भन्नुहुन्छ, त्यही भएर एकछिन हामी उहाँहरूको पनि मन्तव्य सुन्नै बाँकी छ र हाम्रो मुख्य अतिथि पनि हुनुहुन्छ, उहाँले नै एनाउन्स गर्नुहुन्छ र आगामी दिनहरूमा के र कहिले प्रोग्राम आउँछ हामी उहाँबाट जानकारी लिनेछौँ। कृपया एकछिन अलिकति सुनेर बसिदिनु होला कृपया साथीहरू, र तपाईँको मनमा लागेको पनि राख्नुहोस् कृपया। जसरी तपाईँले राख्नुभयो आगामी दिनहरूमा हामी यसको एन्सर दिन्छौँ। अर्को क्वेसन प्लिज।
सर हजुरहरूले पहिलाको पनि रेकर्ड गरेर राख्नु भएको छ सर, योभन्दा अगाडि भएको क्लासहरू नि?
छु।
युट्युब च्यानलमा छ त ब्रो लिङ्क, त्यहाँ सब्सक्राइब गर्नु न गएर त्यो नेम एनइएको, त्यसमै छ सबै भएको जति।
मैले भर्खरै हाम्रो एनइएनको फेसबुक पेज पनि सेन्ड गरेँ लिङ्क, त्यसलाई पनि खोलेर लाइक गर्नुहोला। र हाम्रो युट्युब च्यानल पनि छ, त्यहाँ पनि गएर सब्सक्राइब गरिदिनुहोस्। र सम्पूर्ण हाम्रो पहिलाको पनि ट्रेनिङको भिडियोहरू छ र यो जुन 6 दिन बितेको छ त्यसको पनि छ र आजको जुन हुन्छ त्यसलाई पनि हामी भोलि अपडेट गर्नेछौँ। हामी 100 जना साथी जोडेको छौँ। र अब पालो हाम्रो सञ्चालन समितिका साथीहरू एक एक गरी हामीसँग धेरै हुनुहुन्छ, तर पनि जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले आफ्नो कुरा राखिदिनुहोस्। सञ्चालन समितिका साथीहरू। म नाम नै भन्छु। यसै गरी यसलाई अगाडि बढाउनकै लागि हाम्रो जुन ट्रेनर म्याम हुनुहुन्छ एआर रोशनी म्याम, उहाँलाई आफ्नो दुई शब्द राखिदिनको लागि तपाईँको यो 6 दिन हाम्रो लागि धेरै फ्रुटफुल नै रहेको छ र तपाईँले हामीलाई जुन अध्ययन गराउनु भयो त्यसलाई हामी एकदम प्रभावित छौँ र पोजिटिभ रूपले पनि लिएको छौँ। र तपाईँले हामीसँग के पाउनुभयो, हाम्रो मतलब तपाईँको एक्सपिरियन्स के रह्यो, त्यसलाई दुई शब्दमा राखिदिन म्यामलाई म रिक्वेस्ट गर्दैछु।
Thank you sir. अनि गुड इभिनिङ सबैजनालाई। And thank सबसे पहिला त I would like to thank all of the organizers for having me given this opportunity to share my knowledge with this channeling of NEN होइन। अनि त्यसपछि हाम्रो जुन पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ होइन, उनीहरू सबैजनालाई चाहिँ I am really really grateful for their participation. अनि मैले चाहिँ what I expect from the participants is मसँग जति मैले अहिलेसम्मको एक्सपिरियन्समा अनि अहिले whatever knowledge I have gained throughout the years, मैले चाहिँ I try to share it in a short way through all of you है। सो I hope तपाईँहरूले जुन त्यो सेसन्सहरू लिनुभयो त्यो चाहिँ तपाईँहरूले फ्रुटफुल भयो होला होइन। I tried to make it fruitful to some extent है। अनि त्यसपछि अरू पनि यसमा धेरैजनाले I think मैले धेरैजनाले मेसेज पनि गर्नुभएको थियो होइन। So I was really really grateful, उहाँहरूले चाहिँ त्यस्तो पोजिटिभ रेस्पोन्स दिनुभयो। They have taken it so positive that उनीहरूले अब ग्रुपमै हुन्छ नि क्वेसन्सहरू राखेर या पर्सनली पनि मेसेज गरेर क्वेसन्सहरू सोध्नुभयो। I was really happy to answer all of them है। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब यो जुन मेरो 1 विकको ट्रेनिङको जुन जर्नी थियो होइन, यसबाहेक पनि हाम्रो जुन टेलिग्रामको ग्रुप छ that will be always open to all of you. कहिले पनि त्यस्तो केही पऱ्यो भने you can drop the questions there. हामीले सक्ने जतिको we will try to answer this है। हुनसक्छ केही कुरा मलाई पनि थाहा छैन, केही कुरा मैले तपाईँहरूबाट पनि सिक्न पर्ने हुन्छ होइन। सबै कुरा हामीलाई पनि थाहा हुन्छ भनेर हुँदैन। So let's keep the knowledge being shared. अनि त्यसपछि यो जुन हाम्रो अर्गनाइजर्सहरूको टिम छ, हाम्रो निनको जुन एसोसिएसन छ होइन, I'm really really thankful है तपाईँहरूले मलाई यो जुन अपर्च्युनिटी दिनुभयो यो चिजको लागि, so that it created a platform for me to share my knowledge and show some of my projects through it. So I'm really very happy to be a part of NEN.
अनि त्यसपछि हाम्रो जति पनि पार्टिसिपेन्ट्सहरू हुनुहुन्छ, I think उहाँहरूले चाहिँ जस्तै हाम्रो गौरी सरले भन्नुभएको जस्तै होइन, हाम्रो यो निनको जुन मोटिभ रहेछ, it's a non political organization for sure, and we have this tendency to get it spreaded and expanded in more positive way. यसले चाहिँ हामीले we have a pure motive to do better for our community and our society and ultimately for the nation in a good way है। हामीले चाहिँ त्यो कुनै पनि सेल्फिस रिजनले या कुनै पनि पर्सनल ग्रिड भन्दा पनि we really want to contribute to our nation in a positive way है। त्यसको लागि चाहिँ अब हाम्रो इन्जिनियरिङ सर्भिसले हामीले जुन काम गरिरहेछौँ त्यो चिजले चाहिँ हाम्रो प्रोफेसनले हाम्रो सोसाइटीमा कसरी कन्ट्रिब्युट गर्न सक्छ त्यो चिजहरूलाई मोटिभ गरेर हाम्रो जुन यो अर्गनाइजेसन फर्म भएको छ त्यो चिजहरूमा तपाईँहरूले पनि के भन्छ सपोर्ट गरिदिनु होला है। यसमा चाहिँ हाम्रो टाइम टु टाइम यस्तो ट्रेनिङ्सहरू, यस्तो प्रोग्राम्सहरू, अरू पनि मल्टिपल इभेन्ट्सहरू हुन्छ होला इन कमिङ नियर फ्युचर होइन। सो त्यसमा चाहिँ तपाईँहरूले सपोर्ट गरिदिनु होला। अनि आफ्टर those who are graduated, जसले चाहिँ मेम्बरसिप लिनु भएको छैन भने I appeal to them कि तपाईँहरूले चाहिँ निनमा चाहिँ आफ्नो मेम्बरसिपको लागि रिक्वेस्ट गर्नु होला। अनि त्यसपछि जुन फ्रेसर्सहरू हुन्छ, अरू जुन स्टुडेन्ट्सहरू हुनुहुन्छ होइन, प्लिज रिमेम्बर अस that अरू कोही छ कि छैन, अरू कुनै अर्गनाइजेसन्सहरू छ छैन, I don't know, तर NIN will always be there for you है। So please keep your satisfaction on our team members. अनि हाम्रो जुन अरू पनि के भन्छ इभेन्ट्सहरू हुन्छ, अरू पनि हाम्रो सेसन्सहरू हुन्छ, त्यसमा पनि पार्टिसिपेट गर्नु होला to sharpen your knowledge in more broad way. अनि I am really thankful and grateful to all of you. Thank you.
Thank you so much ma'am. तपाईँले जुन कुरा राखिदिनु भयो रियली हामी धेरै थ्याङ्कफुल छौँ। र साँच्चीकै भन्नुपर्दा एक्ज्याक्टली हामी केही तपाईँले सिकाउनु भएको छ र केही हाम्रो यहाँ उपस्थित हुनुभएको साथीहरू पनि एक आपसमा सेयर गरेरै हामी अगाडि बढ्छौँ। र तपाईँले जुन यो कन्टिन्युस साथ दिनुभएको छ त्यो हाम्रो सञ्चालन समिति र हाम्रो पुरा फुल एनइएन समितिबाट पनि तपाईँले एकदम धन्यवाद छ। र आगामीको दिनहरूमा पनि तपाईँबाट जुन हामीले सहयोग लिनुपर्नेछ हामी अवश्य तपाईँले नक गर्छौँ र तपाईँ फेरि पनि हामीलाई साथ र सहयोग दिनुहुन्छ भन्ने आशा छ हामीलाई। र एकचोटि फेरि म लगायत हाम्रो सम्पूर्ण एनइएन फ्यामिलीको साइडबाट हाम्रो ट्रेनर रोशनी म्यामलाई धेरै धेरै धन्यवाद। र आगामीको दिनहरूमा पनि हामीले यस्तै ट्रेनिङहरू दिनुहुन्छ भनेर हामी आशा राख्छौँ म्याम तपाईँसँग। र यसै गरी हाम्रो सम्पूर्ण साथी जुन अहिले जोड्नु भएको छ, एकचोटि म फेरि उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, इफ तपाईँहरूसँग केही क्वेसन छ अथवा तपाईँको मनमा केही लागेको छ दुई शब्द राखिदिनको लागि अनुरोध गर्दैछु एकचोटि अझै प्लिज, if कोही हुनुहुन्छ भने। अदरवाइज हामी अगाडिको प्रोग्राम स्टार्ट गर्छौँ।
अभिषेक सर, मैले चाहिँ एउटा सानो क्वेसन सोध्न चाहेँ। जस्तै योभन्दा पहिला जुन एउटा प्रोग्राम अर्गनाइज गर्नु भएको थियो र यो पालिको पनि जुन अर्गनाइज गर्नु भएको छ, बिचमा चाहिँ मेसेज पनि दिनुभएको थियो चाहिँ सर्टिफिकेट हामी लकडाउन खुलेपछि वितरण गर्ने प्लानमा छौँ होइन। के छ तपाईँहरूको नेक्स्ट प्लानिङ के छ यो पालिको पनि र लास्ट टाइमको पनि होइन? सर्टिफिकेट के कसरी दिनुहुन्छ होइन? मेल गरेर हुन्छ कि कसरी हुन्छ कि लकडाउन खुलेर हो, के छ प्रक्रिया सर? इन्फर्म गर्न सक्नुहुन्छ?
Sure. Actually हाम्रो के थियो, हाम्रो पदाधिकारीहरूबाट नेसनल इन्जिनियर्स एसोसिएसनको केन्द्रीय हाम्रो पदाधिकारीहरूबाट के हामीलाई मेसेज पाएको थियौँ कि एउटा भव्य गरी प्रोग्रामै गरौँ र त्यो प्रोग्राममा हामी भिजुअल नभएर हामी डाइरेक्ट प्रेजेन्ट भएर अफलाइनको मुडबाट हामी सम्पूर्णलाई इन्भाइट गर्थ्यौँ र त्यहाँबाट हामी सम्पूर्णलाई हाम्रो साथीभाइहरूलाई हामीले सर्टिफिकेट प्रोभाइड गर्थ्यौँ। तर त्यो अलिकति हामी अगाडि दिनहरूमा पनि ह्युज कार्यक्रमहरू लिएर आउँदैछौँ र त्यसको लागि सायद हरेक दिन प्रोग्राम गरेर नभ्याएको कारणले हामी चाँडोभन्दा चाँडो जुन लास्ट प्रोग्राम भएको थियो तपाईँहरूले त्यसको सर्टिफिकेट चाँडोभन्दा चाँडो पाउनुहुन्छ र यसको पनि विदिन हप्ता 10 दिनभित्र यो प्रोग्राम 7 दिन जुन गएको छ यसको पनि तपाईँहरूले सर्टिफिकेट पाइहाल्नुहुन्छ। अरू साथीहरू हुनुहुन्छ कोही? ल, हामी यसैलाई बढाउँदै अब हाम्रो जुन हजुर।
के दिनुहोस् सर।
सर, एकचोटि त्यो एनइए को चुनावको के कस्तो डेट अहिले कुनै थाहै भएन, त्यसको बारेमा अलिकता भनिदिनु पर्यो।
हुन्छ, यसको बारेमा पनि हामी तपाईँलाई हाम्रो आउने वक्ताहरूले बताउनुहुन्छ तपाईँलाई। अरू कुनै क्वेसन?
यहाँ साथीहरूले मेसेजमा सोधिराख्नु भएको रहेछ, यो एनइएनमा कसरी जोड्ने के जोड्ने भनेर, त्यो सम्बन्धी पनि क्लियर गरिदिनु होला भनेर।
अनि यो हामी एनइएनमा बी रनिङ स्टुडेन्टहरू चाहिँ इन्टर हुन पाउँछौँ कि पाउन्नौँ अहिले?
त्यो सम्बन्धित पनि हामी राख्छौँ। हजुर, अर्को मैले दुईटा क्वेसन टिपेँ। बुझिएन सर, राहुल सर बुझिएन, तपाईँले कुरा सोध्नुभएको ब्रेक भयो साउन्ड।
म दुई शब्द राख्न चाहन्छु सर।
मैले भन्न खोजेको चाहिँ हामी
Please please Pawan sir please.
Be running स्टुडेन्टहरू चाहिँ एनइएनमा छिर्न पाउँछौँ या पाउँदैनौँ अहिले तत्काललाई भन्ने।
के भन्नुभयो sir?
Am I audible?
आएको छ तर अलिक। हेलो, उहाँको क्वेसन कसैले सुन्नुभयो? कृपया राखिदिँदा पनि हुन्छ उहाँको क्वेसन।
उहाँले भने
उहाँको क्वेसन यो थियो कि सर,
उहाँले दुई शब्द।
बी रनिङ स्टुडेन्ट चाहिँ एनइएनमा जोड्न पाउँछ।
भने के भन्छ
हजुर पवन सर बोल्नुहोस्, बोल्नु।
सर, उहाँले भन्नुभएको थियो नयाँ नयाँ इन्जिनियर, फ्रेसर इन्जिनियरहरू अथवा त्यो रनिङ इन्जिनियरहरूले त्यो एनइएनमा मेम्बरसिप कसरी हुन पाउने त्यो भन्नुभएको थियो। अनि मेरो दुई शब्द सर यो थियो सर।
हामी
सबैले त सर नमस्कार, अभिषेक सर, रघुनन्दन सर अनि जति पनि हुनुहुन्छ यसमा सबैलाई नमस्कार। अनि सर मुकेश सरले पनि राम्रोसँग ट्रेनिङ दिनुभएको थियो अनि म्यामले पनि राम्रोसँग ट्रेनिङ दिइरहनु भएको छ। म म्यामसँग यो रिक्वेस्ट गर्न चाहन्छु कि उहाँले म्युनिसिपल ड्रइङ सिकाइसक्नुभयो, इन्टरनल ड्रइङ र के भन्छ 3D को पनि अरू भइदिँदा ठिक हुन्थ्यो सर कि।
स्योर स्योर, हामी तपाईँको यो प्रश्नलाई हामी आफ्नो सञ्चालन समितिमा राख्छौँ। त्यसमा हामी तपाईँलाई अगाडिको दिनहरूमा पनि यसको बारेमा हाम्रो फेसबुक च्यानलबाट, फेसबुक पेजबाट तपाईँहरूलाई जानकारी पाउनुहुन्छ।
सर यो मेरो एउटा धारणा सर, हेलो
अरू हजुर हजुर,
सर, मेरो एउटा धारणा छ होइन, यो नेपाल इन्जिनियरिङ एसोसिएसन जुन छ नि सर, हामी चाहिँ फिल्डमा काम गरिराख्दा हामीलाई केही अप्ठ्यारो पऱ्यो भने यहाँबाट सहयोग मिल्छ कि मिल्दैन?
यो पनि हाम्रो आगामी आउने वक्ताले तपाईँलाई यसलाई प्रष्ट रूपमा पारिदिनुहुन्छ। के भन्छ, हाम्रो काम गरिरहेको इन्जिनियरहरूलाई हाम्रो यो सबभन्दा पहिला हामी नेपाल होइन, नेसनल इन्जिनियर्स एसोसिएसन नेपाल छौँ हाम्रो यो, र तपाईँहरूलाई साथ सहयोग पाउनुहुन्छ कि पाउनु हुँदैन यसको बारेमा हाम्रो मुख्य अतिथिले बताउनुहुन्छ तपाईँहरू सम्पूर्णलाई। अगाडिको कुरा फेरि पनि केही क्वेसनहरू छ?
मेरो क्वेसन चाहिँ के थियो भने भर्खरै पास आउट भएको इन्जिनियरहरूलाई चाहिँ इन्टर्नसिपहरू मिल्छ कि नै यो अर्गनाइजेसनको थ्रु, कुनै अफिस वा यही अर्गनाइजेसनभित्र वा कतैबाट इन्टर्नसिप वा वर्क एक्सचेन्जेसहरू?
Okay sir,
sir यो हाम्रो यो इन्जिनियर एसोसिएसन संस्था छ नि सर, त्यो यो काठमाडौँमा जुन मेन ब्रान्च छ नि उसकै ब्रान्च हो यो कि अर्कै हो?
हामी होइन, हामी नेपाल हेर्नु काठमाडौँ तपाईँ फरक छुट्याउनुहोस्। सबभन्दा पहिला नेपाल इन्जिनियरिङ एसोसिएसन भनेको हेड बडी हो होइन, र हामी संस्था छौँ। यसको बारेमा म तपाईँलाई थप जानकारीको लागि हाम्रो अगाडि जुन आउनुहुन्छ वक्ता, उहाँले तपाईँले प्रष्ट रूपमा पारिदिनुहुन्छ। कृपया एकछिन धैर्य धारण गरेर बस्नुहोस् प्लिज, कृपया। अरू पनि केही क्वेसनहरू छ?
Thank you.
ल म अब हाम्रो यस सम्पूर्णलाई एकचोटि हजुर हजुर केही बोल्नुभएको थियो।
हेलो सर नमस्कार।
नमस्ते सर। हजुर
यो हामीलाई भ्यालुएसन सम्बन्धी पनि यसो क्लासहरू दिन पाए कस्तो राम्रो हुन्थ्यो नि।
हुन्छ सर, हुन्छ। हामी यो पनि मैले टिपेको छु, यो म सायद हाम्रो संस्थामा राखेर तपाईँहरूलाई आगामी दिनमा इन्फर्म गर्नेछु सर।
हुन्छ सर, हुन्छ, thank you sir.
हस् त, हाम्रो यही प्रोग्राममा तपाईँ सम्पूर्ण दुई शब्द राखिदिनु भएको छ, त्यसको लागि एकदम धन्यवाद छ। र यो तपाईँ जुन दुई शब्द राखिदिनु भएको छ यो हाम्रो लागि अमूल्य वस्तु भयो र यसैलाई हामी अगाडि लिएर हामी एकदम यसलाई इम्प्रुभ गर्छौँ र आगामी आउने दिनहरूमा पनि हामी यसलाई अझै अगाडि बढाएर लानेछु। र तपाईँहरूले जुन क्वेसन राखिदिनु भएको छ त्यसलाई हाम्रो सरले अहिले प्रश्न पारिदिनुहुन्छ र त्यही प्रश्न पार्नको लागि आजको मुख्य अतिथि हाम्रो केन्द्रीय महासचिव इन्जिनियर तपेश्वर यादव सरलाई म दुई शब्द राखिदिनको लागि र हाम्रो सोध्नुभएको क्वेसनहरूलाई पनि प्रश्न गरिदिनको लागि तपाईँलाई अनुरोध गर्दैछु सर।
धन्यवाद हाम्रो अभिषेक सर, हाम्रो रौतहट जिल्ला प्रेसिडेन्टज्यू, साथै यस कार्यक्रमको सञ्चालकज्यू। यस कार्यक्रममा नियमित रूपमा आफ्नो उपस्थिति जनाइकन ट्रेनिङ दिनुभएको सम्पूर्ण साथीहरूलाई नेसनल इन्जिनियर एसोसिएसनको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। र साथै हामीलाई यस नेसनल इन्जिनियर एसोसिएसनमा साथीहरूलाई ट्रेन गर्नलाई विभिन्न ट्रेनरहरू र जिल्लाका साथीहरूले जुन सहयोग गर्नुभएको छ, आर्किटेक्ट रोशनी म्याम विशेष गरेर विशेष धन्यवाद दिन चाहन्छौँ। र साथीहरूको धेरै जसो क्वेसन्सहरू आयो, एसोसिएसन, नेसनल इन्जिनियर एसोसिएसन, अरू एसोसिएसन, एनइए होइन। म त्यस सम्बन्धी छोटो कुरा तपाईँहरूलाई एसोसिएसन नियन चाहिँ के हो र किन हामीले नियन चाहिँ गठन गऱ्यौँ र नियनले किन आज ट्रेनिङहरू सञ्चालन गर्दैछ सम्बन्धी छोटोमा म प्रकाश पार्न चाहन्छु। नियन भनेको नेसनल इन्जिनियर्स एसोसिएसन नेपाल हो। यो एउटा नन पोलिटिकल एसोसिएसन छ जसले चाहिँ मूलत नेपालमा काम गरिरहेको प्राविधिकहरू भनौँ न इन्जिनियरिङ प्रोफेसनल्सहरूको लागि राइट्सको लागि कुनै पनि एसोसिएसन अहिले जुन पोलिटिकली एस्टाब्लिस मुख्यतः नेपालमा दुईवटा एसोसिएसन छ, पिन छ, त्यो भनेको पोलिटिकली भन्नुपर्दाखेरि त्यो एमाले समर्थित इन्जिनियर्सहरूको सङ्गठन हो र सिडिएन भन्ने छ सेन्टर अफ डेमोक्रेटिक इन्जिनियर्स, त्यो भनेको कङ्ग्रेस समर्थित इन्जिनियर्सहरूको एसोसिएसन हो। र अहिलेसम्म नेपालको 58 वर्षको इतिहासमा सिडिएन र पिनले भनेपछि काङ्ग्रेस समर्थित र एमाले समर्थित इन्जिनियर सङ्गठनले एनइएको जो कि नेपाल सरकारको हाम्रो अथोराइज्ड एसोसिएसन हो, हाम्रो राइट्स एन्ड इन्ट्रेस्टको लागि वकालत गर्ने संस्था हो नेपाल इन्जिनियर्स एसोसिएसन, त्यो संस्था उनीहरूले कब्जा गरेर राखेका छन् र अहिलेसम्म न त इन्जिनियर साथीहरूको सेवा सुविधाको कुरा कहिले उठाउँछन्, न त हाम्रो सर्भिसेस चार्जहरूको बारेमा एउटा रेट दर नक्साइको होस्, स्क्वायर फिट अनुसार कति चार्ज गर्ने के गर्ने केही तोकेका छन्। यी यस्ता प्राविधिकहरू फिल्डमा काम गर्दाखेरि न त एउटा कार्यविधि छ स्थानीय गाउँपालिकामा काम गर्ने साथीहरूको लागि, चाहे स्थायी कर्मचारी होस् अस्थायी कर्मचारी होस्, धेरै किसिमको समस्याहरू हामीले देख्यौँ। प्रोजेक्टमा काम गर्ने साथीहरू, प्राइभेट सेक्टरमा काम गर्ने साथीहरू त अझै पनि हेरौँ कि 8-10 हजारमा खटाइरहेको अवस्था पनि हेऱ्यौँ। विभिन्न किसिमको समस्याहरू छ। अब धेरै समस्या तपाईँहरूलाई पनि थाहा होला, बेरोजगारको समस्या। यी यस्ता समस्याको लागि नेपाल सरकारसँग कोअर्डिनेसन गर्नको साटो अहिलेसम्म जति पनि एसोसिएसनहरू पोलिटिकल बेसमा छन् कसैले पनि इन्ट्रेस्ट लिएनन्, बरु चुनाव लड्ने, चुनाव जित्ने, व्यक्तिगत फाइदाको लागि त्यहाँ गएर नेताहरूको अगाडि पछाडि गरेर आफ्नो व्यक्तिगत लाभ गर्ने, सरुवा बढुवा काम गर्नेको अवस्था देखियो अहिले। त्यसको एगेन्स्टमा इन्जिनियर्सहरूको राइट्स एन्ड इन्ट्रेस्टको लागि हामीले जति पनि इन्डिपेन्डेन्ट इन्जिनियर साथीहरू छौँ मिलेर एउटा एसोसिएसन खोल्यौँ र एसोसिएसन अहिले राष्ट्रव्यापी रूपमा हामीले 5वटा प्रदेशमा विस्तार गरेका छौँ, 2वटा प्रदेशमा विस्तार गर्न बाँकी छ, एउटा प्रदेशको घोषणा पनि गरिसकेका छौँ 2 नम्बर प्रदेशको, र यही प्रदेशको माथबाट केन्द्र कमिटीले विभिन्न ट्रेनिङहरू सञ्चालन गरेको छ। र यो प्रोफेसनलहरूको एसोसिएसन भएकोले गर्दा तपाईँहरू पास आउट भइसकेपछि इन्जिनियरिङको लाइसेन्स लिइसकेपछि यसको मेम्बरसिप लिन सक्नुहुन्छ है।
सर तपाईँ
र
सर तपाईँ कृपया आफ्नो भिडियो बोलिदिनु न प्लिज सर, तपाईँ आफ्नो भिडियो अन गरेर बोल्नु।
हजुर सर, म मोबाइल डाटाबाट छु, वाइफाई त बत्ती कटाएको छ, छतमा छु, अँध्यारोमा छु।
ए हस् सर, हस्। हामी सम्पूर्ण साथीहरूले एटलिस्ट हाम्रो महासचिवलाई चिन्न पायो भने त्यही भएर भनेको सर।
ठिकै छ सर। अनि त्यही भएर म के भन्न चाहन्छु साथीहरू, अहिलेसम्म इन्जिनियर्सहरू हामी भनेको देशको निर्माता, खाका कोर्ने प्राविधिकहरू हो र हामी नै पार्टी पोलिटिक्सको आधारमा यदि विकास निर्माणको कामको खाका तोड्छौँ भने देशको विकास कसरी हुन्छ?
हामी हाम्रो पेसामा त हामी त व्यक्तिगत रूपमा होला, हामी कोही काङ्ग्रेस होला, कोही एमाले होला, कोही अरू विभिन्न पार्टीमा आस्था राख्ने साथीहरू होला, तर पेसामा चाहिँ हामी राजनीति गर्नु हुँदैन। पेसाको मामलामा हामी इमान्दार भएर देशको लागि काम गर्नुपर्छ र हाम्रो प्रोफेसनल राइट्सको लागि हामी डटेर जुनसुकै गभर्मेन्ट होस्, चाहे त्यो पार्टीको होस्, जेसुकै होस्, हामी नेपाल गभर्मेन्टसँग हाम्रो इन्जिनियर्सको हक हितको लागि, सेवा सुविधाको लागि कुरा गर्न सक्नुपर्छ। त्यो हामीले यो अहिलेसम्मको लिड गरेको एसोसिएसनमा नपाएर हामीले स्वयं एउटा एसोसिएसन इस्टाब्लिस गरेका छौँ। र अहिले इन्जिनियर साथीहरूले जुन पास आउट भएर आउँछन् अथवा इन्जिनियरिङ पढिरहेका साथीहरूले कोर्स कन्टेन्टमा नभएका कुराहरू, विशेष गरी यस्ता ट्रेनिङहरू हाम्रो कोर्स कन्टेन्टमा छैन, इन्टर्नसिपको व्यवस्था छैन। यी फिल्डमा काम गरेर इन्जिनियरिङको सर्टिफिकेट लिएर आउँछन् साथीहरू, एउटा एस्टिमेट गर्न पनि राम्रोसँग जाने हुँदैन एउटा बिल्डिङको दियो भने। यस्ता समस्याहरू हुन्छन्, सानोतिनो ड्रोइङ गर्न जाने हुँदैनन्, किनकि हाम्रो नेपालबाटै पढेका छौँ, के कस्ता कमी कमजोरी छ हाम्रो सिलेबसमा हामीलाई थाहा छ। त्यही कुराहरूलाई मध्यनजर गर्दै हामीले विभिन्न ट्रेनिङहरू विशेष गरेर हाम्रो फ्रेसर साथीहरूको लागि यो जबमा जाँदाखेरि तपाईँ अहिले एउटा ड्राफ्टर बन्नुहोस् राम्रो, तपाईँको लागि जब जति पनि छ कन्सल्टेन्सीमा, तपाईँ एउटा एस्टिमेटर राम्रो बन्नुहोस्, तपाईँलाई बसी बसी अहिले म कामहरू दिन्छु, बसेर एस्टिमेट गरेर राख्नुहोस् साइटहरूको, ठेकदारहरूको, राम्रो पैसा आउँछ, पिसीमा दिन्छ। त यस्ता काम पहिला चाहिँ हाम्रो प्राविधिकहरूलाई एक्सपर्ट बनाउनु पर्यो, उनीहरूलाई इन्हेन्स गर्नु पर्यो नलेज। त्यसको लागि चाहिँ के छ, एनइएले काम गर्नुपर्ने थियो र तिनीहरूले नगरेको भएर, नेपाल इन्जिनियर एसोसिएसन नगरेको भएर आज नियनले स्ट्यान्ड लिएको छ र त्यसको भनौँ न समानान्तरको रूपमा अगाडि बढिरहेछौँ र त्यसलाई टक्कर दिन हामी चुनाव पनि फेस गर्ने प्लान गरेका छौँ। किनकि हामीले केही काम अथोराइज रूपमा नेपाल सरकारलाई भन्नुपर्ने छ भने के छ विधान भने हामी एनइएको थ्रु जानुपर्छ। एनइएलाई मात्रै नेपाल सरकारले चिन्छ, अरू एसोसिएसनलाई चिन्दैन। त्यही भएर हामी चुनावमा पनि हाम्रो गौरी पण्डित सरलाई उतारेका छौँ हाम्रो फेसको रूपमा, दुई नम्बर प्रदेशको अध्यक्षको रूपमा, र दुई नम्बर प्रदेशबाट छानबिन गर्ने र देशैभरि एउटा इन्जिनियर्सहरूको हकको लागि एउटा परिवर्तनको धारा चाहिँ स्थापित गर्ने हाम्रो लक्ष्य रहेको छ। र मलाई आशा छ हाम्रो साथीहरू यसमा लागि पर्नु भएको छ। हाम्रो सम्पूर्ण यङ एनर्जेटिक टिम हुनुहुन्छ, हाम्रो एक्सपर्ट टिमहरू विभिन्न ट्रेनिङहरू अर्गनाइज गर्दैछौँ र तपाईँहरूलाई छिटै नै हामी भ्यालुएसनको ट्रेनिङ र बार बेन्डिङ सेड्युल्स एन्ड एस्टिमेटिङको दुईवटा ट्रेनिङ चाहिँ दिनेवाला छौँ। अहिले तपाईँहरूलाई थाहा होला इन्जिनियर्सहरूको असार मसान्त र साउन 24 गतेसम्म यो सालको बजेट क्लोजरसम्म कति प्रेसर हुन्छ। त्यही भएर कतिपय साथीहरू अलिकति टाइम म्यानेज गर्न गाह्रो छ अहिले अफिसको कामको प्रेसरले गर्दा। त्यही भएर हामी दुईवटा ट्रेनिङ चाहिँ सकभर छिटै गर्छौँ र अरू स्यापको ट्रेनिङ, त्यसपछि यो रेबिटहरूको ट्रेनिङ, स्टार्ट प्रोको ट्रेनिङहरू पनि हामीले अर्गनाइज गरेका छौँ। र सर्वप्रथम हाम्रो लोकप्रिय भनेको अहिलेको सिभिल इन्जिनियरिङ फिल्डमा भनेको इन्जिनियर दिपक प्रसाद शाह राइटर हुनुहुन्छ सिभिलको किताबहरूको, उहाँले चाहिँ ब्रिजको ट्रेनिङ छिटै नै हामीलाई दिनुहुनेछ। त्यसमा चाहिँ तपाईँहरू सबैजना सामेल हुनुहोला। इन्जिनियर डी प्रसाद शाह सरले हाम्रो ब्रिज स्ट्रक्चर्स अफ नेपाल भनेर and challenges in Nepal for bridge construction भनेर उहाँले चाहिँ ट्रेनिङ दिनुहुन्छ। त यो सबै चाहिँ के कहिले हुन्छ भने चाहिँ असार मसान्त यो जुन छ नि हाम्रो आर्थिक वर्ष क्लोजर पछि हामी त्यो म्यानेज गरेर तपाईँहरूको साँझमा लाउनेछौँ। तपाईँहरू आफ्नो सहभागिता जनाउनु होला र लाभ लिनु होला यसबाट। र आगामी दिनमा यो पार्टी पोलिटिक्सबाट फ्री रहेर हाम्रो पेसालाई मर्यादित बनाउन, इन्जिनियर पेसालाई मर्यादित बनाउन तपाईँहरू सबैजना आफ्नो तर्फबाट योगदान दिनुहुनेछ आगामी दिनमा मलाई आशा छ। र यस संस्थाको एसोसिएसनको मेम्बरसिप लिएर यसलाई आगामी दिनमा नेसनल नेपालमै लिडिङ एसोसिएसनको रूपमा बनाउन पनि तपाईँहरूले आफ्नो भूमिका खेल्नुहोला भन्दै यस एसोसिएसनमा आज जुन भोलिन्टियर ट्रेनिङ दिनुभएको छ, विशेष गरेर अहिलेसम्म मुकेश राज शाह सर अनि हाम्रो अहिलेको आर्किटेक्ट रोशनी म्यामलाई विशेष धन्यवाद दिँदै यस नेसनल इन्जिनियर एसोसिएसनका केन्द्रीय अध्यक्ष प्रमोद यादव सर, रौतहट जिल्ला अध्यक्ष अभिषेक गुप्ता सर, त्यस्तै पर्सा जिल्ला अध्यक्ष कुन्दन पुरी सर, हाम्रो केन्द्र कमिटीका Parvesh sir, Abhimanyu sir, Arun sir लगायतका प्रदेश नम्बर 5 का अब्दुल मोतिन खान सर, प्रदेश नम्बर 1 का स्तुति म्याम, प्रदेश नम्बर 3 का स्तुति म्याम, 1 नम्बरका अरुण सर लगायतको पुरै टिमलाई म के भन्न चाहन्छु भने तपाईँहरू प्रपोजल ल्याउनुहोस्, आफ्नो एउटा ट्रेन हाम्रो जुन एक्सपर्ट टिमहरू छ त्यसलाई सल्लाह गरेर कहिले टाइम हुन्छ र हामीहरूलाई चाहिँ विभिन्न किसिमको ट्रेनिङहरू चाहिँ हाम्रो साथीहरूलाई चाहिँ जसरी उहाँहरूले भनिराख्नु भएको छ आफ्नो ब्रिजको, कोही रोडको, कोही ब्रिजको ल्याएर दिनुहोस् ताकि हाम्रो फ्रेसर साथीहरूलाई चाहिँ सजिलो होस् फिल्डमा काम गरेर। हामी पार्टीको नेता जस्तो कमिटमेन्ट नगरेर, गर्नै नसक्ने कामहरू कमिटमेन्ट नगरेर यहाँ त्यो गरेर चुनाव जित्नु छैन हामीलाई। हामीले गर्न सक्ने काम भनेको हामीले हाम्रो एक्सपिरियन्स सेयर गरेर हाम्रो आउने सन्तति भनौँ अथवा आउने इन्जिनियरिङ पिँढीका साथीहरूलाई फिल्डमा के कस्ता सजिलो हुन्छ, भोलिको दिनमा जब अपर्च्युनिटी पाउन कति सजिलो हुन्छ, के भूमिका खेल्न सकिन्छ, कहाँ हामी प्लेसमेन्ट गराइदिन सक्छौँ, अहिले गराइ पनि रहेको छ हामीले सकेसम्म, त्यो सबमा सहयोग गर्नेछ हाम्रो एसोसिएसनले तपाईँहरूलाई। र आशा छ तपाईँहरूलाई यसबाट निकै नै लाभान्वित हुनेछ। यो गैर मुनाफामूलक छ, त्यही भएर यसमा चाहिँ मलाई लाग्दैन कोही भोलि पर्सिको आगामी दिनमा पनि यसले चाहिँ अन्यथा काम केही गर्छ र पोजिटिभ वेमा यसलाई ड्राइभ गर्छ।
तपाईँहरूले मेम्बरसिपको कुरा क्वेसन सर दुई तिनवटा गर्नुभएको थियो, म त्यसमा जान चाहन्छु, धेरै लेन्दी स्पिच भन्दा पनि। मेम्बरसिप बन्न तपाईँहरू इन्जिनियर हुनुपर्छ र नेपाल इन्जिनियरिङ काउन्सिलको रेजिस्ट्रेसन हुने बित्तिकै अथवा तपाईँ नेपालकै प्रोडक्ट हुनुहुन्छ भने ट्रान्सक्रिप्ट पाउने बित्तिकै त्यो एट्याच गरेर सिटिजन सहित यसमा मेम्बरसिपको लागि नियनमा एप्लाई गर्न सक्नुहुन्छ। नियनले विभिन्न ट्रेनिङहरू सञ्चालन गर्दाखेरि सर्टिफिकेटहरू प्रिन्ट गर्नेदेखि लिएर एडमिट कार्डहरू बनाउनु पर्ने हुन्छ अथवा प्रोग्रामहरू गर्दाखेरि अलिकति खर्च आउँछ जुन, त्यसको लागि चाहिँ मेम्बरसिप फिस चाहिँ मिनिमम 200 रुपियाँ तोकिदिएको छ 1 इयर मेम्बरसिपको। त्यो तपाईँहरू भोलि पछिको दिनमा म ग्रुपमा सेयर गरौँला, इन्ट्रेस्टेड साथीहरू त्यसमा आफ्नो मेम्बरसिप लिनु होला। र तपाईँहरूलाई फिल्डमा काम गर्दाखेरि समस्या आउँदाखेरि यो एसोसिएसनले तपाईँहरूको हातमा हात मिलाएर काँधमा काँध मिलाएर तपाईँहरूको लागि लड्नुपर्ने ठाउँमा लड्छ, आवाज उठाउनु पर्ने ठाउँमा उठाउँछ भन्ने म प्रतिबद्धता जनाउन चाहन्छु। र अहिले पनि हामी पुनर्निर्माणदेखि लिएर हाम्रो धादिङमा साथीहरूलाई वडाध्यक्षबाट हातपात भएको कुरादेखि लिएर हरेक कुरामा हामीले आवाज उठाइरहेका छौँ र इन्जिनियरहरूको हकको लागि लडिरहेका छौँ र आगामी दिनमा पनि लड्नेछौँ। यति कुरा भन्दै म सम्पूर्ण साथीहरूबाट बिदा लिन चाहन्छु। विशेष गरेर आजको हाम्रो ट्रेनर स्तुति म्यामलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
सर, तपेश्वर सर, तपाईँले राखिदिनु भएको कुरा हामीले अवश्य अगाडि यसलाई पोजिटिभ रूपमा लिनेछौँ। र भने जस्तै तपेश्वर सरले भने जस्तै हाम्रो जुन आगामी तालिमहरू जुन छ त्यसमा भ्यालुएसन अथवा जुन पनि हामीले बार बेन्डिङ भन्नुभयो सरले, अथवा अरू पनि कम्प्युटर इन्जिनियरहरूको लागि, मेकानिकल इन्जिनियरहरूको लागि पनि हामी अवश्य बेला बेलामा टाइम टु टाइम हामीले लिएर आउने गर्छौँ। र अर्को प्रोग्राम जुन हाम्रो हुन्छ त्यो आवश्यक नै यो जुन असार मसान छ त्यो सकाएर हामी स्टार्ट गर्नेछौँ। र एनइएनको मेम्बरसिप हुनको लागि हामी तपाईँ सम्पूर्णलाई हाम्रो वाट्सएप ग्रुपमा र टेलिग्राम ग्रुपमा हामीले लिङ्क सेयर गर्छौँ, त्योमा गएर तपाईँले आफ्नो फर्म फिलअप गर्नुहोला र हाम्रो एनइएनको मेम्बरसिप बन्न हाम्रो जुन 200 रुपियाँ छ त्यसलाई पनि ई सेवा अथवा हाम्रो एकाउन्ट नम्बरमा पठाइदिनु होला। र अर्को जुन सोध्नुभएको थियो एनइएन इलेक्सन, त्यो पनि हामीले त्यो गभर्मेन्ट बडीले इलेक्सन गर्ने हो, त्यसले हामीलाई आउँछ नै, हामीले थाहा पाउँछ नै। र इन्टर्नसिपको कुरा गर्दा हामीले त्यसको लागि पनि हामीले छलफल गरिरहेछौँ, त्यो पनि आउनेछ। र तपेश्वर सरले भने जस्तै हामी सम्पूर्णलाई हामी इलेक्ट्रिकल, हामीले के भन्छ पोलिटिकल नभएर हामी एउटा इन्जिनियरिङ जुन हाम्रो पेसा छ, जुन हाम्रो धर्म छ, त्यसलाई मध्यनजर राख्दै हामी एकजुट भएर यो संस्थालाई अगाडि बढाउँ र संस्थालाई अगाडि बढाउँछौँ हामी, हाम्रो यो इन्जिनियरहरूको लागि हक अधिकार पाउन सजिलो हुन्छ। किनकि हामी पोलिटिकल इस्युमा फसेर पोलिटिकल प्रेसरको कारण जुन हामीले चाहेको पनि हुन्छौँ त्यसलाई नगर्ने हुन सक्छ ड्यु टु पोलिटिकल पावर्सको लागि। उहाँहरूको अब हामी पोलिटिकलमा हामी अध्यक्ष छौँ एनइएको नेपाल इन्जिनियरिङ एसोसिएसनको, तैपनि म्याक्सिमम् डिसिजन हामी लिन सक्दैनौँ because of हामीभन्दा अगाडि पनि हाम्रो पोलिटिकल लिडरहरू हुनुहुन्छ। त्यही भएर हामी नन पोलिटिकल छौँ। हामीलाई भोलिको दिनमा जब हामी सत्तामा आउँछौँ, हामी आफ्नो के भन्छ एनइएको अध्यक्ष पदमा निर्वाचित हुन्छौँ, त्यस पछाडि हामीलाई अर्डर दिन कोही हुँदैन। हामी त्यतिखेर हाम्रो इन्जिनियर एसोसिएसन र इन्जिनियरहरूको हक अधिकारको लागि मात्रै बोल्छौँ। सायद यो एकचोटि अब हामी यो पनि भन्छौँ कि गफ होला, धेरै साथीहरूको बिचमा होला, तर यही हो पोलिटिकल र नन पोलिटिकलको बिचमा जुन डिफ्रेन्स आउँछ। तपाईँलाई कसैको माया लाग्छ अनि मात्रै गएर तपाईँले त्यो कुरा गर्न बाध्य हुनुहुन्छ अथवा नगर्न बाध्य। जब हामीसँग पोलिटिकल प्रेसरै हुँदैन, अफकोर्स हामी ओन्ली पुरा डेडिकेटेड हुन्छौँ हाम्रो इन्जिनियर्सहरूको लागि। यो कुरामा विश्वस्त हुनुहोला। र यति भन्दै आजको यो जुन हाम्रो प्रोग्राम थियो नेसनल इन्जिनियर्स एसोसिएसनद्वारा आयोजित म्युनिसिपल बिल्डिङ ड्रोइङ ट्रेनिङ र यो सातौँ दिन आज अन्तिम दिन, र तपाईँ सम्पूर्णलाई म र हाम्रो एनइएनको संस्था सेन्ट्रल कमिटी, प्रदेश कमिटी र जिल्ला कमिटी सम्पूर्णबाट र हाम्रो यो ट्रेनिङ सञ्चालन समितिबाट पनि तपाईँ सम्पूर्णलाई सबभन्दा पहिला हाम्रो ट्रेनर रोशनी म्यामलाई धन्यवाद। त्यसै गरी यो संस्थाको अध्यक्ष इन्जिनियर प्रमोद यादव, वरिष्ठ उपाध्यक्ष हाम्रो इन्जिनियर रघुनन्दन ठाकुर, महासचिव इन्जिनियर तपेश्वर राई यादव, त्यसै गरी प्रदेश नम्बर 2 का इन्जिनियर तेज नारायण यादव र प्रदेश नम्बर 2 कै एनइएको इलेक्सनमा उठ्नुभएका निर्वाचित को लागि अगाडि बढ्नुभएका गौरी पण्डित सरलाई र प्रदेश नम्बर 2 कै महासचिव कृष्ण सरलाई र हाम्रो प्रदेश र सेन्ट्रल र जिल्ला सम्पूर्णलाई सम्पूर्ण पदाधिकारी लिएर हाम्रो मेम्बरहरू सम्पूर्णलाई धन्यवाद दिँदै म तपाईँको होस्ट आजको लागि र दोस्त अभिषेक बिदा हुन्छु। र आगामी यो जुन प्रोग्राम छ हाम्रो क्लास निरन्तर अबदेखि म के भन्छ हाम्रो रोशनी म्यामलाई अगाडि बढाउन म बिदा लिन्छु र रोशनी म्यामलाई अगाडि बढाइदिनको लागि अनुरोध गर्दैछु। रोशनी म्याम, र तपाईँ सम्पूर्णलाई धन्यवाद एकचोटि फेरि। Roshni ma'am please carry on आजको लास्ट क्लास। धन्यवाद। रोशनी म्याम सुन्दै हुनुहुन्छ?
I am listening.
हजुर, हाम्रो लास्ट क्लास आज बाँकी छ।
हजुर, स्क्रिन सेयरको त्यो मलाई पठाइदिनु and I will continue with it.
गरिसके।
I cannot see it. Okay.
तपाईँ सम्पूर्ण साथीहरूलाई आफ्नो माइक म्युट गरिदिनु होला अनुरोध छ। अब हाम्रो क्लास सातौँ दिनको स्टार्ट हुन्छ। धन्यवाद।
Okay. मेरो स्क्रिन भिजिबल छ? Is it visible?
छ।
Yes ma'am.
छ म।
देखिरहेछ है?
छ।
ओके। हिजोसम्म हामीले फुटिङसम्म गरेका थियौँ होइन। अनि लाइक I said, म चाहिँ यो स्ट्रक्चरको डिटेलिङ्सहरूमा जस्तै यो जुन बारको डिटेल्सहरू छ होइन, स्ल्याबको डिटेल्सहरू भयो, बिमको सेक्सन्सहरूको भयो, यसमा चाहिँ I won't jump into this things, किनकि यसको लागि हामीलाई पहिला बार बेन्डिङको क्लासेसहरू लिनुपर्ने हुन्छ। तर ह्याभिङ सेड that, म यसको बारेमा अलिअलि I will be explaining very surfacely about all of this है। म यसमै नै एक्सप्लेन गरिदिन्छु है त। यो जुन हामीले हिजोसम्म फुटिङको अनि ट्रेन्चको कुरा गरेका थियौँ होइन, अनि आज चाहिँ अब जस्तै हाम्रो टाइबिमको कुरा भयो होइन। यो टाइबिम भनेको यो जुन हाम्रो फुटिङ लेभलमा जुन हामीले कलम्सहरूलाई टाइअप गरेको हुन्छ होइन, which is underground, त्यस्तोलाई चाहिँ we call it a tie beam होइन। त्यो टाइबिमको साइज भनेको हाम्रो जेनरली 9 बाई 12 को राखिन्छ, जुन चाहिँ हाम्रो कलम टु कलम कनेक्ट गर्ने हो यसलाई चाहिँ टाइबिमलाई। So we have to simply represent it in this form है। त्यसमा हामीले अब जस्तै यो भयो भने यहाँ हरेक टाइबिमको हामीले साइजेसहरू खुलाइदिनु पर्ने हुन्छ। I think मैले यो हिजो यो फाइल सेयर गरेको छु होइन, डिटेलवाला कम्प्लिटवाला फाइल सेयर गरेको छु। सो त्यसमा reference please use it at the reference, it can help you है। सो अब यसमा जुन टाइबिमको कुरा छ त्यो भनेको हाम्रो कलम टु कलम कनेक्ट गर्ने हो। त्यसको अब नर्मली हामीले जेनरलमा चाहिँ 9 बाई 12 को साइज राखिरहन्छौँ होइन। रेसिडेन्सेसहरूको केसमा, कमर्सियलहरूको केसमा it can be different, त्यो चाहिँ डिटरमाइन गर्नुपर्छ। त्यसको लागि हामीले फर्दर एनालाइसिसको पार्टमा जानुपर्ने हुन्छ। अनि त्यसपछि अर्को भनेको हाम्रो प्लिन्थ बिम भयो। त्यो प्लिन्थ बिम भनेको हाम्रो त्यो ग्राउन्ड लेभलभन्दा जुन माथि आउँछ होइन, त्यो भयो। सो त्यो प्लिन्थ बिमको पनि अब जस्तै हाम्रो 9 बाई 12देखि 9 बाई 14को साइजेसहरूमा जान सक्छ। त्यो पनि भनेको हाम्रो कलम टु कलम हुन्छ होइन। अनि अर्को कुरा चाहिँ जहाँनिर अब जस्तो हाम्रो वालहरू गइरहेको हुन्छ होइन, त्यहाँनिर पनि हामीले पिसिसी गर्नुपर्ने हुन्छ। अनि मेन चाहिँ अब हाम्रो यो plinth beam and tie beam is nearly same. यसमा चाहिँ 9 बाई 12को लगेर हामीले कलम टु कलम कनेक्ट गर्छ। एउटा चाहिँ ग्राउन्ड मुनि हुन्छ, अर्को चाहिँ ग्राउन्डको माथि हुन्छ है प्लिन्थ बिमको। त्यसपछि अर्को भनेको हाम्रो फ्लोर बिम हुन्छ होइन, जुन चाहिँ हाम्रो स्ल्याबमा गएर हुन्छ बिमको लेआउट्सहरू, त्यो चिज। अब जस्तै यो रेसिडेन्सको लागि मैले किनकि यो दुई तलेको बिल्डिङ थियो, त्यही भएर यसमा चाहिँ मलाई the required size was 9 by 12। यसमा बिमको चाहिँ हामीले सबै बिमको रिप्रेजेन्ट गर्ने बेला चाहिँ हामीले सबैमा बिमको नेमिङ पनि गर्नुपर्ने हुन्छ त्यसमा होइन। हाम्रो बिम कुन वेमा गइरहेछ, सेकेन्ड्री बिम गइरहेछ कि छैन। अब जस्तै यहाँनिर जुन छ मेरो यहाँनिर बरन्डाको पोर्सन थियो, यो बरन्डाको पोर्सनमा चाहिँ के छ भने यसमा मेरो सेकेन्डरी बिम गएको छ होइन। सो सेकेन्डरी बिमलाई चाहिँ हामीले यसरी हिडन वेमा देखाउँछौँ यो चिजलाई। बाँकी जुन मेन बिम हाम्रो गइरहेको हुन्छ, कलम टु कलम जुन कनेक्सन भइरहेको हुन्छ स्ल्याब लेभलमा, त्यो चिजलाई पनि हामीले यो जुन टिपिकल बिम लेआउट भयो, अनि त्यसपछि टाई बिम लेआउट भयो, अनि त्यसपछि प्लिन्थ बिम लेआउट भयो होइन। यो टाई बिम अनि प्लिन्थ बिम चाहिँ अलमोस्ट सेम नै हुन्छ, बट यो जुन फ्लोर स्ल्याबनिरको जुन बिमको लेआउट हुन्छ त्यसको चाहिँ it's not always 9 by 12 है। यो चाहिँ तपाईँको 10 बाई 14देखि 10 बाई 18को साइजेसहरूसम्म पनि जान सक्छ कमर्सियलको केसमा है, with the heavy reinforcement. So त्यो चिजलाई चाहिँ हामीले यसरी रिप्रेजेन्ट गर्छौँ। अनि अर्को भनेको हाम्रो स्ल्याबको डिटेल भयो होइन। स्ल्याबको डिटेलमा के छ भने अब तपाईँहरूलाई म एउटा एनबिसी कोड जुन छ, अस्ति मैले I think architectural design रिक्वायरमेन्ट्सको share गरेको थिएँ होइन। त्यसै गरेर हाम्रो एउटा स्ट्रक्चरको पनि छ जुन डियुडिबिसीले प्रिपेयर गरेको छ होइन। स्ट्रक्चरको पनि हामीले त्यसमा स्ट्रक्चरल मेम्बर्सहरूको त्यसमा बारको डिटेल्सहरू, साइजेसको डिटेल्सहरू सबै त्यसमा लेखेको छ होइन। त्यो चाहिँ हेर्नु होला। I will share that file as well, आज ग्रुपमा सेयर गरिदिन्छु म। अनि त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ के छ भने नि, अब यो स्ल्याबमा जुन हामीले राख्छौँ त्यो स्ल्याबको हामीले के गर्छ भने यो जुन बटम लेभलमा हुन्छ होइन, जस्तै यसमा भयो है, I will just delete it for a while or let it be है, डिलिट नगरौँ। यो जुन छ मैले स्ल्याबको थोरै I will explain it here. अब जस्तै यो भयो होइन, हाम्रो यसमा बिम भनेको हाम्रो यो चारैतिर जाने भयो। यो चिज चाहिँ यसमा जुन चाहिँ हाम्रो बिचको कलम छ होइन, बिचको कलममा हाम्रो बिम भनेको सेन्टर टु सेन्टर पनि जान सक्छ कलमको, नभए चाहिँ एज टु एज पनि जान सक्छ है। त्यो चिज चाहिँ हेर्नुपर्ने हुन्छ त्यसमा चाहिँ। अनि अर्को भनेको what was it, यस, अब जस्तै यो मैले स्ल्याबको लागि पहिला गरेँ होइन, यो स्ल्याबको लागि गरेँ भने अब मेरो के हुन्छ भने मेरो यहाँ पनि आउँछ एउटा बिम, यो चिज यहाँ पनि जान्छ, यो भयो। ओके, सो यो भनेको जेनरली चाहिँ अब हाम्रो फ्लोर बिम जुन हुन्छ होइन, फ्लोर बिमको साइज अब पहिला पहिला चाहिँ 9 बाई 12 को राखिन्थ्यो होइन, अहिले पनि राखिन्छ, तर अहिले चाहिँ प्रायः जसो 9 बाई 9, 9 बाई 14 को चाहिँ गरेको छ, अरू 10 बाई 12मा पनि गइरहेको हुन्छ होइन। That is very optional, त्यसमा कुनै हार्ड एन्ड फास्ट चाहिँ यो नर्मल दुई तले अढाई तले घरको लागि चाहिँ हुँदैन, त्यस्तो सिम्पल एमआरटी रुल फलो गरे हुन्छ त्यसमा है। यसमा त्यो जुन mandatory rule of mandatory thumb rule छ त्यो चाहिँ हामीले फलो गरे हुन्छ त्यसमा। सो अहिले स्ल्याबको लागि चाहिँ हामीले के गर्यौँ भने यसलाई हामीले बिम टु बिम हामीले कनेक्सन दियौँ यहाँनिर होइन, यो कनेक्सन हामीले दियौँ। र यसमा अब के हेर्नु पर्यो भने नि स्ल्याबको केसमा कस्तो छ भने अब यसमा सबसे पहिला त हाम्रो मेन बार जान्छ होइन, थ्रु आउट the यो एरियामा होइन हाम्रो मेन बार जान्छ। सो मेन बार भनेको हाम्रो कस्तो हुन्छ भने म यसलाई I will denote it white line. Main bar भनेको हाम्रो यो सेन्टरदेखि it goes like this है। यो तपाईँहरूले अब पढ्नु भएको चाहिँ थाहा होला यो चिजहरू होइन। यो भनेको अब हाम्रो मेन बार भयो। यो मेन बार जुन मेन बार यसमा कस्तो हुन्छ भने एउटा जस्तै हामीले होरिजेन्टली गयो होइन, अर्को अब यो प्लानमा एउटा भर्टिकली जान्छ होइन। यो जुन मेन बार भनेको हाम्रो बटम पोर्सनमा आउँछ यो, ओके रेड वान। यो जुन मेरो व्हाइट लाइन छ, if I denote it with main bar, यसलाई मैले मेन बारको टेक्स्ट दिएँ है, यो भयो, यो चाहिँ भयो मेरो मेन बार। यो मेन बार हामीले जेनरली 10 mm को राख्छौँ है। यो मेन बार भनेको स्ल्याबमा हाम्रो 10 mm को जान्छ यो चिज चाहिँ। र अर्को भनेको यो हाम्रो माथिको भनेको यो डिस्ट्रिब्युसनल बार भयो है। यो डिस्ट्रिब्युसन बार भनेको हामीले 8 mm को राख्छौँ यसलाई चाहिँ, डिस्ट्रिब्युसनल बार 8 mm डायको राख्छौँ यो चाहिँ हाम्रो। यो भनेको हाम्रो यो दुइटै मेन बार अनि डिस्ट्रिब्युसन बार दुइटै हाम्रो बटममा हुन्छ होइन। सबसे बटममा हुने भनेको मेन बार भयो, त्यसको माथि डिस्ट्रिब्युसन बार आउँछ। र यो सबै चाहिँ at the rate 150 mm center to center है यो चिज चाहिँ। अनि यो पनि at the rate 150 mm center to center हुन्छ। यो सबैको जुन जति पनि हाम्रो यहाँनिर आउँछ मेन बार अनि डिस्ट्रिब्युसन बार, त्यो सबै 150 mm center to center लिएर 8 mm को हामी त्यसरी नै प्लेसमेन्ट गर्छौँ। सो we will अहिले सिम्पली हामी यसलाई के गरिदिउँ भने ठाउँ ठाउँमा दुई दुईवटा कपी गरिदिउँ है, यहाँ भयो। अनि किनकि अब यहाँ जस्तै यो चिज यहाँनिर छैन होइन, यहाँनिर मेरो यदि स्टेयर केस आइरहेछ भने यो चिज यहाँ आउँदैन, यो चिज यहाँ आउँदैन, किनभने स्टेयर केसमा जहाँनिर स्टेयर केस हुन्छ त्यहाँनिर चाहिँ के हुन्छ भने हाम्रो भोइड हुन्छ, त्यहाँनिर स्ल्याब जाँदैन। So we will simply make it a cross, यसमा केही हुँदैन, हाम्रो यो चाहिँ बार भनेको यहीँ इन्ड हुन्छ यसमा। अनि त्यसै गरेर हामीले अब सपोज यसलाई म चाहिँ एकदम इजी सिस्टम भनिरहेको छु यसको लागि अरू पनि डिफ्रेन्ट मेथड्सहरू छ होइन, कम्प्लिकेटेड मेथड्सहरू पनि धेरै छ। यो नर्मल रेसिडेन्सको लागि you can refer this है। जस्तै यो भयो यहाँनिर पनि, अब यहाँ पनि मेरो यो चिज जाँदैन, यो स्ल्याबमा जाँदैन, यहीँसम्म हुन्छ। यो स्टेयरकेसको भोइड यसमा चाहिँ जाँदैन। अब हाम्रो स्ल्याब भनेको यतिमा बस्ने भयो भने यतिमा कास्ट हुने भयो हाम्रो स्ल्याब, ठिक छ। अनि अर्को चाहिँ के कुरा छ भने अब जस्तै यहाँनिर हाम्रो त्यही पनि यतातिर चाहिँ कन्टिन्यू हुन्छ, किनभने अब सपोज हाम्रो यहाँनिर ल्यान्डिङको पार्ट आइरहेछ भने, सेकेन्ड ल्यान्डिङको पार्ट आइरहेछ भने जुन फ्लोर लेभलमा हुन्छ भने यहाँनिर हाम्रो स्ल्याब आउँछ। सो प्लिज आफ्नो सेकेन्ड ल्यान्डिङ चाहिँ कहाँनिर छ त्यो चाहिँ ध्यान दिएर अनि त्यसपछि मात्र त्यसमा स्ल्याबको डिटेलिङ गर्नलाई यहाँनिर आउँछ। अब यो मेन बार अनि डिस्ट्रिब्युसनल बार भइसकेपछि यसपछि आउँछ हाम्रो एक्स्ट्रा बारको कुरा आउँछ है। त्यो एक्स्ट्रा बार्सलाई चाहिँ के हुन्छ भने चेयर राखेर हुन्छ नि, अनि त्यसमा एउटा हाम्रो स्टिलकै हाम्रो चेयरहरू त्यहाँ बनाउँछ होइन, अनि ठाउँ ठाउँमा चाहिँ त्यो एक्स्ट्रा बारहरूलाई सपोर्ट हुने हिसाबले चाहिँ त्यसमा चेयर्सहरू राखिन्छ है। त्यस्तो एक्स्ट्रा बारहरूको लेन्थ कति, कुन साइडबाट कति जान्छ भन्ने कुरा हुन्छ होइन। त्यसको लागि चाहिँ के छ भने हामीले एउटा कुरा के बुझ्नु पर्यो भने हामीले यसमा कन्टिन्युस अनि डिसकन्टिन्युस एज बुझ्नुपर्ने हुन्छ स्ल्याबमा। अब जस्तै स्ल्याबको यो लाइन भयो होइन, यो लाइनको यतातिर हाम्रो यो बिमभन्दा यतातिर स्ल्याब कन्टिन्यू भइरहेछ, तर यो बिमको यतातिर हाम्रो स्ल्याब कन्टिन्यू भएको छैन। That means that is not a continuous edge है, यो कन्टिन्युस एज छैन। यो कन्टिन्युस एज नभएको केसमा हामी के गर्छौँ भने जुन हाम्रो एक्स्ट्रा बारको लेन्थ जान्छ त्यो चाहिँ भनेको 0.15 of the center to center length हुन्छ। जस्तै यसमा मेरो center to center length 11 feet 3 inches छ भने यो डिरेक्सनमा जुन मेरो एक्स्ट्रा बार जान्छ होइन, यसरी सपोज मेरो यो एक्स्ट्रा बार भयो भने यसको लेन्थ भनेको 0.15 into 11 feet 3 inches हुन्छ यो एक्स्ट्रा बारको लेन्थ। यहाँनिर I will write it 0.15 L है, क्यापिटल L 5L। यो भनेको के हुन्छ भने यो जुन एल छ, यो एल भनेको यो हाम्रो यो कलम टु यो कलमको सेन्टर लाइन भयो, सेन्टर डिस्टेन्स भयो है। सो किनकि हामीले यसरी हेरिरहेछौँ होइन, अहिले होरिजेन्टली यो एक्सिसमा हेरिरहेछौँ भने हाम्रो एक्स्ट्रा बार पनि यसको लागि यो लेन्थ लियो भने हाम्रो एक्स्ट्रा बार यसको प्लेसमेन्ट यसरी नै हुन्छ 0.15 L, and this 0.15 L is for the discontinuous edge है। र बट अगेन यो जुन हाम्रो बिम छ होइन, यो बिमको त हाम्रो यता पनि स्ल्याब छ, यता पनि स्ल्याब छ, that means this is a continuous edge. अनि यो कन्टिन्युस एजको लागि हामीले 0.25 L गर्नुपर्ने हुन्छ। यो जुन हामीले यहाँनिर जुन एक्स्ट्रा बार दिन्छौँ होइन, यो चिज भनेको हाम्रो 0.25 L हो यो चिज। सो हामीले एक्स्ट्रा बार यदि अहिलेलाई हामीले जुन यो एक्स डिरेक्सनमा जुन हामीले लेखिरहेछौँ होइन, यो भनेको 0.5 into 11 feet 3 इन्चेसको डिस्टेन्समा यो लेन्थ हामीले एक्स्ट्रा बार राख्यौँ र यतातिर राख्यौँ भनेको 0.5 into 0.25 into 11 feet 3 इन्चेसको लेन्थमा हामीले यता यो डिरेक्सनमा राख्छौँ। र अगेन हाम्रो लागि त यो पनि के भन्छ कन्टिन्युस एज नै भयो यो चिज होइन। यहाँ पनि हामी के गर्छौँ भने 0.25 नै यहाँ पनि हामीले एक्स्ट्रा बारको लेन्थ दिन्छौँ, तर यसको लागि यो एल भनेको अब यो 10 feet 5 inches consider हुन्छ है। अनि त्यसै गरेर यो बिम पनि हाम्रो कन्टिन्युस छ, त्यही भएर हामीले यो चिजलाई के गर्छौँ भने सेम त्यही तरिकाले जान्छौँ यसमा है। यो भयो। अनि त्यसपछि यता पनि गयो। अनि again this is the के भन्छ डिसकन्टिन्युस एज भयो होइन, यो डिसकन्टिन्युस एजको लागि हामीले के गर्छौँ भने यहाँनिर चाहिँ 0.15 हुन्छ है, 0.15 L। So यो चिज हाम्रो यो डिरेक्सनमा पनि एप्लाई हुन्छ र यो डिरेक्सनमा पनि एप्लाई हुन्छ। यहाँबाट पनि अब हामीले हेऱ्यौँ भने यता पनि हाम्रो यो डिसकन्टिन्युस एज छ, डिसकन्टिन्युस एजको लागि हामीले यहाँ पनि सेम यही चिज लेख्छौँ 0.15 L, 0.15 L। त्यो यो यसमा यो लेन्थ भनेको अब हाम्रो यो कलम र यो कलमको सेन्ट्रल लेन्थ भयो, that is 10 feet 6 inches यो चिजको लागि, यो साइडको लागि। अनि यही चिज अब हाम्रो यो साइडको लागि गर्नु पर्यो भने this will be 0.25 of length. यो डिरेक्सनमा छ, त्यही भएर हामीले 10 feet 6 इन्चेसले मल्टिप्लाई गर्छौँ र यही चिज हाम्रो यसको माथिमा गयो भने, यसको अपोजिटमा गयो भने यसको लागि हाम्रो लेन्थ भनेको 0.25 into 12 feet 3 inches भयो है। सो यो भनेको हाम्रो
कृपया आफ्नो
डिसकन्टिन्युस अनि है।
भिडियो अफ गर्नु होला, हामी रेकर्ड गरिरहेछौँ फेसबुक युट्युबमा हाल्नको लागि, त्यही भएर आफ्नो आफ्नो भिडियो रेकर्ड गरिदिनु, अफ गरिदिनु होला। धन्यवाद सर, धन्यवाद।
ओके ओके, सो यहाँनिर हाम्रो भयो होइन। सो हाम्रो डिफ्रेन्ट सेक्सन्सको लागि हाम्रो डिफ्रेन्ट यो जुन लेन्थ गएर हुन्छ होइन, यो लेन्थ चाहिँ हाम्रो डिफ्रेन्ट सेक्सनको लागि डिफ्रेन्ट हुन्छ है। So it's not same for every सबै section in case of slab. So यसरी गरेर हामीले चाहिँ we prepare kind of this slab detailings होइन, जसमा चाहिँ हामीले अब जस्तै टप रिबार भनेको जुन डिस्ट्रिब्युसन रिबार हुन्छ त्यो चाहिँ 8 mm हुन्छ होइन, अनि बटम रिबार हुन्छ त्यो भनेको 10 mm को हुन्छ बटम रिबार, जसलाई हामीले मेन बार भन्छौँ। अनि त्यसपछि हामीले जुन डिस्टेन्सेसहरू दिन्छौँ होइन, यसमा लेन्थ कति हुन्छ त्यो भनेको हाम्रो त्यही क्यालकुलेसनले चाहिँ क्यालकुलेट गर्दै हामीले यसमा लेन्थ दिन्छौँ। अनि त्यसपछि त्यसको सेक्सन भनेको हामीले यसैको हामीले सेक्सन लियौँ भने होइन, एउटा एक्स जस्तो यहाँनिर सेक्सन लाइन देखाएर चाहिँ एउटा एक्स डिरेक्सनमा भयो, एउटा वाइ एक्सेसमा भयो होइन। यसको चाहिँ हामीले त्यही सेक्सन गऱ्यो भने हाम्रो यो लेन्थहरू जे जे यहाँनिर आउँछ होइन, यहाँ जस्तै 3 feet 6 इन्चेसको आइरहेछ भने त्यो चिज हाम्रो सेक्सनमा पनि देखिन्छ यहाँ 3 feet 6 inches। र यो भनेको this is how our rebar will be continue. त्यसमा चाहिँ अब यसमा पनि मेन बारमा देखाइरहेको छ, यसमा जुन यो मेन बार गयो होइन त्यो चाहिँ 10 mm को गइरहेछ यसमा है। अनि त्यसपछि यो चिज भनेको हाम्रो स्टेयर केसको भोइड हो, स्टेयर केसनिर स्ल्याब कन्टिन्यू हुँदैन, यो चिजलाई हामीले क्रसले रिप्रेजेन्ट गर्छ है। यो भनेको this was for स्ल्याबको लागि है। यसको डिटेलको लागि होइन, यसको फर्दर डिटेलको लागि यसमा अझै क्र्याङ्क सिस्टमहरू हुन्छ, त्यसमा चेयरको प्लेसमेन्ट्सहरू हुन्छ होइन, त्यो सबै चिजको लागि please follow the bar bending schedule जुन चाहिँ हाम्रो नेक्स्ट सेसनमा हुन्छ होला अर्को इभेन्टमा, त्यो चाहिँ फलो गर्नु होला। र अर्को भनेको एउटा जुन हाम्रो बिम छ होइन, I think I will stop it up to the beam section. यो जुन बिमको हामीले यो बिम लेआउट भयो होइन, अब बिममा पनि जुन हामीले रिबारहरू राखिरहेको हुन्छ त्यसको साइजेस अनि त्यसपछि जुन हामीले यो जुन स्टिरप्सहरू दिन्छौँ यसमा होइन, त्यसको प्लेसमेन्टहरूको कुरा आउँछ होइन। त्यसमा चाहिँ कस्तो छ भने यो बिमको केसमा हामीले यो एजबाट पनि होइन, यो जुन यसमा कन्टिन्युस एज भए पनि डिसकन्टिन्युस भए पनि हामीले जुन यो लेन्थ छ होइन, यो लेन्थ भनेको हाम्रो 0.3 into center to center length हुन्छ। यो जुन 3 feet 6 inches छ, that means यो के भयो हाम्रो, okay, I will just write it down here. Okay. यो भनेको हाम्रो 0.3 L हुन्छ। यो चिज यो चाहिँ हाम्रो यहाँ पनि 0.3 L जान्छ अनि यो भनेको यता पनि हाम्रो 0.3 L जान्छ। त्यो भनेको हाम्रो यहाँनिरको जुन हामीले बार प्रोभाइड गर्छौँ होइन, एक्स्ट्रा बार प्रोभाइड गर्छौँ, त्यसको लेन्थ भयो यो। अनि यो चाहिँ बिमको केसमा कन्टिन्युस एज भए पनि डिसकन्टिन्युस एज भए पनि हामीले 0.3 L को लेन्थमा हामीले एक्स्ट्रा बार प्रोभाइड गर्छौँ। र यो जुन एक्स्ट्रा बारसम्मको जुन स्टिरप्सहरू हामीले दिन्छौँ होइन, त्यो भनेको 4-4 इन्चेसमा हुन्छ, किनकि यो जुन कलम हुन्छ कलमसँग यो बिम जोइन्ट हुन्छ होइन, जुन जहाँ पनि हाम्रो जङ्सन हुन्छ कलमको अनि बिमको, त्यो ठाउँमा चाहिँ हामीले 4-4 इन्चेसमा हामीले स्टिरप्सहरू दिनुपर्ने हुन्छ होइन। र त्यसपछि as we move to the center स्पेसिङ चाहिँ हाम्रो कम हुँदा हुँदै 6-6 इन्चेसमा हामीले स्टिरप्सहरू दिन्छौँ। जस्तै यो भयो यहाँनिर, अब सपोज यहाँसम्म मेरो लेन्थ गइरहेछ भने म यहाँसम्म के गर्छु भने 4-4 इन्चेसमा यसको स्टिरप्सहरू दिन्छु यसमा। त्यसपछि सेन्टरमा, किनकि अब यो त यसमा त सेन्टरमा हाम्रो माथितिर जाँदैन, यसमा के हुन्छ भने 6-6 इन्चेसमा हामीले यहाँ स्टिरप्सहरू प्रोभाइड गर्छ। And again moving to the joint of next column beam, यसमा चाहिँ हामीले फेरि के गर्छौँ भने 4-4 इन्चेसको यसमा स्टिरप्सहरू प्रोभाइड गर्छौँ। र त्यसमा भनेको अब बिमको जुन सेक्सन हुन्छ होइन, यसको एउटा यो भयो अनि अर्को जुन यो भयो, यो भयो भने अब सपोज मैले यो ठाउँमा हेरेँ, यहाँनिर 1A भनेर जुन सेक्सन लेखिरहेको छ होइन, 1A को सेक्सनमा के छ भने अब मैले यसलाई यो लङ्गिच्युडनल बिमको यदि मैले यो प्रोफाइलको मैले सेक्सन गरेँ भने what I will see कि माथिबाट मेरो तिनवटा जान्छ होइन, यो तिनवटा गयो, जुन चाहिँ यो दुईवटा बार भनेको हाम्रो 12 mm को हुन्छ र यो एउटा भनेको जुन एक्स्ट्रा बार प्रोभाइड गरे हुन्छ होइन, त्यो भनेको 12 mm को एक्स्ट्रा बारको लेन्थमा हुन्छ र तल चाहिँ दुईवटा कन्टिन्यू हुन्छ, दुईवटा कन्टिन्यू हुने र कुनै कुनै केसमा चाहिँ तिनवटासम्म पनि कन्टिन्यू भएर हुन्छ है, त्यो माथि पनि तिनवटा तल पनि तिनवटा। सो त्यो चाहिँ त्यो सबैको यो सबैको डिटेलिङ फर्दर डिटेलिङहरूको लागि होइन, किनकि मैले सर्फेसले नै भन्न लागेको, त्यसको फर्दर डिटेलिङको लागि हामीले बार बेन्डिङ सेड्युल पहिला राम्ररी बुझ्छौँ, त्यो किन चाहिँ तिनवटा राखिन्छ, किन दुईवटा मात्र राखिँदैन होइन, त्यो चिजहरू चाहिँ त्यसबाट I think we will be more clear from that training. So I will end up the session here only, स्ल्याबको अनि यो बिमको अनि यो बिमको सेक्सन्सहरू। So this is how we provide it.
Hello.
In general भनेको चाहिँ यो भनेको हाम्रो नर्मल जुन रेसिडेन्सियल बिल्डिङ्सहरू हुन्छ 2-3 तलेसम्मको, त्यसको लागि चाहिँ यो एनबिसीले फिक्स्ड डाइमेन्सन्सहरू बनाइदिएछ होइन, त्यो चाहिँ तपाईँहरूले त्यो कोड फलो गर्नु होला, त्यसमा चाहिँ फिक्स्ड नै हुन्छ, त्यो डाइमेन्सन्सहरू तोकेको हुन्छ, रिबारको साइजेसहरू तोकेको हुन्छ, त्यो चाहिँ नर्मल 3 तलेसम्मको ह्याभिङ एभरेज प्लिन्थ एरिया त्यसको लागि चाहिँ त्यति गरे हुन्छ। त्यसमा हामीले धेरै केही पनि सोचिराख्नु पर्दैन। तर त्योभन्दा धेरै छ होइन, कम्प्लेक्स बिल्डिङ छ भने हामीले जुन यसमा कतिसम्मको बारहरू युज गरिरहेको छ भने त्यसको डायमिटरहरू कति कति हुन्छ, त्यो सबैको लागि चाहिँ हाम्रो एनालाइसिसको रेफर गर्नुपर्ने हुन्छ त्यसमा, अनि मात्रै त्यहाँबाट हामीहरू I think त्यहाँबाट हामीले दिनुपर्ने हुन्छ। यो भनेको एकदमै जेनरल बिल्डिङको लागि हो, जेनरल एनबिसी कोडबाट फलो भएको हो। अनि अर्को भनेको हाम्रो टिपिकल ड्रइङ्सहरू हुन्छ जसमा चाहिँ you will always see यो सबै ड्रइङहरू जुन छ त्यो सबै हामीले कोड बुकमा फलो पाउँछौँ यो चिजहरू। यो भनेको एनबिसीले तोकेको हो यो चिज, यति यो minimum criteria for any residential buildings होइन। अनि यसको स्ट्रक्चरको म धेरै डिटेलमा जाँदैन, यसको धेरै डिटेलको लागि we will continue in another training. So okay, this was for today and I think मेरो चाहिँ सेसन यही सकियो होइन।
Excuse ma'am.
अब हजुर हजुर हजुर,
हेलो। यो बिममा एक्स्ट्रा बार हाल्नै पर्छ भन्नु जरुरी हुन्छ म्याडम?
बिममा एक्स्ट्रा बार अहिले चाहिँ के छ भने यो जुन हाम्रो 2072 पछिको जुन हाम्रो रुल बनेको छ नि, त्यसमा चाहिँ यो चिजहरू तोकेकै छ होइन, फिक्स्ड नै छ राख्नुपर्छ भनेर। अब it may not be practically होइन, त्यो रुल भन्दा पनि practically it may not be necessary for एक तलेको बिल्डिङको लागि होइन। तर यदि हामीले अब जस्तै अहिले पहिला पहिला त हाम्रो 10 बाई 10 को कलम पनि चल्थ्यो होइन, बिमको साइज कलमहरू चाहिँ चारवटा रोडमा बन्थ्यो होइन, बिमको साइजेसहरू पनि बिममा पनि चारवटा मात्रै हामीले रिबार राखेर पनि बनाउँथ्यौँ। तर त्यो बनाउनु त अहिले पनि हुन्छ, तर त्यो भनेको कोडमा चाहिँ त्यो चिजहरू अहिले चेन्ज भएर हुन्छ नि, अपडेट भएर आफ्टर 2072 यो अपडेट भइसकेको छ, त्यही भएर हामीले चारवटा राख्न मिल्दैन र त्यो बिममा हामीले एक्स्ट्रा बारहरू प्रोभाइड गर्नुपर्ने हुन्छ है।
जे होस् राख्नै पर्छ। हजुर।
प्र्याक्टिकली चाहिँ जुन सानो सानो बिल्डिङहरू हुन्छ त्यसमा नराखे पनि हुन्छ होइन, जुन एकदमै एकदमै कम प्लिन्थ एरिया भएको बिल्डिङहरू हुन्छ होइन, त्यसमा चाहिँ चाहिँदै नराखे पनि हुन्छ यदि त्यसको माथि बनाउने छैन भने।
ए हजुर।
अनि तर जुन अलि एभरेज एरियामै बनेको रहेछ अनि एउटा स्ट्रङ भनौँ न त्यसको बिल्डिङको स्टेबिलिटीको लागि, त्यसको स्ट्रेन्थको लागि we need these structural detailings.
हजुर।
र यसको युजेसहरू होइन, किन हामीले एक्स्ट्रा बार राख्नुपर्छ, किन त्यो चिजहरू प्रोभाइड गर्नुपर्छ, यो सबैकोमा मैले भन्दा पनि जुन हाम्रो बार बेन्डिङको क्लास हुन्छ त्यसमा यो कुराहरू एकदमै क्लियर भएर आउँछ।
हेलो।
ए thank you ma'am.
तर राख्न चाहिँ पर्छ, एक्स्ट्रा बारहरू राख्नु चाहिँ पर्छ।
हेलो।
हजुर, सो ओके, सो अर्को कुरा चाहिँ के छ भने अब since it is our last class होइन, सो यो जुन हामीले फ्लोर प्लान्सहरूको, साइड प्लान्सहरूको जुन कुरा गरेका थियौँ, अनि त्यसपछि अहिले स्ट्रक्चरको जुन अहिले मैले सर्फेसको कुरा गरेँ होइन, यसबाट तपाईँहरूले सुरुदेखि केही त्यस्तो क्वेसन्सहरू छ भने you can proceed.
ए एउटा कुरा म्याम,
हजुर।
एउटै अटोक्याड सिटमा छ नि होइन?
हजुर।
हामीले इन्च र एमएममा दिन मिल्छ मिल्दैन?
इन्च र एमएम के चाहिँ?
जस्तै डाइमेन्सन हामीलाई इन्चमा दियो होइन, अनि बारहरू हुन्छ नि बनाउँछ नि, रिबारहरू बनाउँछ नि, त्यो एमएममा दिन मिल्छ मिल्दैन?
मिल्छ मिल्छ। तर जस्तै मैले यहाँ डाइमेन्सन फिट इन्चेसमा गरेको छु होइन, तपाईँले एमएममा दिए पनि हुन्छ यसलाई। एमएममा गऱ्यो भने अब जस्तै हाम्रो डाइमेन्सन बारहरू भयो होइन, कस्तो मैले बुझेन।
होइन, मैले त्यो भने होइन, भन्नाले एउटै अटोक्याड सिटमा छ नि, हामीले डाइमेन्सनमा आर्किटेक्ट गरेर हाल्यो होइन,
हजुर।
त्यसले इन्च फिट लिने भयो क्या, तर हामीलाई एमएममा दिन पऱ्यो भने त्यही सिटमा मिल्छ मिल्दैन भनेको।
त्यही सिटमा गऱ्यो भने के हुन्छ भने नि, अब के हामीले डाइमेन्सन स्टाइल नै अर्को बनाउनु पर्ने हुन्छ होइन, अनि त्यसपछि जुन डाइमेन्सन स्टाइल फलो गर्यो त्यसको त्यसमै आउँछ। अब जस्तै हाम्रो डाइमेन्सन्समा हुन्छ नि, जस्तै यसमा गऱ्यो, यसमा अहिले मेरो मोडिफाईमा मैले गएर हेरेँ भने मेरो यहाँ आर्किटेक्चरल भइरहेको छ 0 फिट 0 इन्चेस आइरहेछ होइन। यदि यसपछि यदि सपोज मैले अर्को कुनै डाइमेन्सनलाई सपोज मैले फिचर 1 गरेँ होइन, यसमा यदि मलाई यो डाइमेन्सन युज गर्नु छ भने मलाई एमएममा डाइमेन्सन दिनु छ भने म यहाँनिर डेसिमल गर्छु, यो चिजहरूलाई दिन्छ नि एमएमहरूमा 0.0 0.00 केमा गर्नु छ त्यो चिज गरेर अनि त्यसपछि डाइमेन्सन्स गरेर हुन्छ। यसमा we can use that. तर डाइमेन्सनको स्टाइल चाहिँ डिफ्रेन्ट दिन चाहिँ मिल्छ,
पहिलाको ड्रइङ बिग्रिँदैन होइन? पहिलाको ड्रइङको स्केल चाहिँ बिग्रिँदैन होइन त्यसले गर्दाखेरि?
बिग्रिँदैन बिग्रिँदैन त्यसले। तपाईँहरूले स्केल ओके, तपाईँले स्केलको कुरा गर्नु भएन, मैले चाहिँ अब यो किनकि मैले जुन फर्मेट सेयर गरेको छु तपाईँहरूले, यो भनेको त्यो A1 को लागि होइन, it is the standard size है A1 को लागि चाहिँ होइन। तपाईँहरूले यसलाई A4 को स्केलमा प्रिन्ट गर्नुभयो भने सानो स्केलमा आउँछ होइन। अब जस्तै हामीले यसलाई प्रिन्ट गर्नु पर्यो भने यसमा त हामीले 1:1 स्केलमा बनाइरहेको छौँ यो चिज होइन। अब यसलाई प्रिन्ट गर्नु पर्यो भने हामी के गर्छौँ भने कन्ट्रोल P गर्छौँ होइन। कन्ट्रोल P गरेर अब जस्तै यसमा अहिले हामी नन छ भने नन, नभए कुनै आफ्नो कम्प्युटरको प्रिन्टरको के नाम छ त्यो नाम दिनुपर्ने हुन्छ होइन। अनि यसमा चाहिँ लाइक प्रिभियस प्लट गरेर यसमा हामीले प्रिन्टरको नाम हामी यहाँबाट दिन्छौँ। अहिलेलाई I don't have printer, so म यसलाई पिडिएफमा कन्भर्ट गर्नु पऱ्यो भने यो पिडिएफमा कन्भर्ट गर्ने चाहिँ धेरैजनाको प्रब्लम हुँदो रहेछ मैले बुझेअनुसार होइन। पिडिएफमा चाहिँ धेरैजनाले कन्भर्ट गर्न जान्नु भएको छैन होला है। So I will just make it clear. तपाईँले पिडिएफमा बनाउनु पर्ने छ, अरू जेपिजी फर्मेटमा बनाउनु पर्ने छ, पिएनजी फर्मेटमा बनाउनु पर्ने छ होइन। जुन फर्मेटमा बनाउनु पर्यो, सपोज मैले पिडिएफमा गर्नु पर्यो, म पिडिएफ सेलेक्ट गर्छु है। त्यसपछि के गर्ने भनेको यहाँ हाम्रो पेपर साइज छ होइन। यो पेपर साइजमा अब हामीले हेर्ने हामीले कुन साइजको पेपरमा प्रिन्ट गर्नुपर्ने रहेछ। सपोज मैले A1 मा गर्नु पर्यो भने A1 मा ल्यान्डस्केप मोडमा प्रिन्ट गर्नु पर्यो भने म यहाँ साइज हेर्छु। A1 को हाम्रो दुईटा साइज देखिरहेको छ, 841 अनि 594, अनि अर्कोमा चाहिँ 594 इन्टु 841। सो हामीले ल्यान्डस्केपमा गर्नु पर्यो भने we will always go for the highest number in the front, यसमा भयो होइन। अनि मेक स्योर तपाईँको यो ओरिएन्टेसन पनि ल्यान्डस्केपमा रहेछ। त्यसपछि के गर्नु पर्यो भने अब हामीले फिट इन्चेसमा गरिरहेछौँ भने यो युनिटलाई पनि हामीले इन्चेसमा गरिदिन्छौँ होइन, तर त्यसले खासै केही फरक पर्दैन। र त्यसपछि चाहिँ के गर्ने भनेको यो विन्डोमा क्लिक गरेर अब हामीले यो प्रिन्ट गर्नु पर्यो भने हामीले यसको बोर्डर लाइनबाट यो एरिया यति सेलेक्ट गर्छौँ है। सेलेक्ट गरेर अहिले प्रिभ्यू गर्दाखेरि चाहिँ यो सबै आयो होइन। तर यो सबै आयो भने कसरी आएछ भने यहाँनिर फिट टु पेपरमा छ। फिट टु पेपर भनेको यो हाम्रो स्केलमा छैन है। स्केलमा ल्याउनुको लागि यसलाई के गर्नु पर्यो भने अब मलाई सबै सपोज मलाई सबै ड्रइङ 1:8 1/8 इन्चेसको स्केलमा प्रिन्ट गर्नु पर्यो भने म के गर्छु भने यसले यो फिट टु पेपरको अप्सनलाई डिसेलेक्ट गर्ने। त्यसपछि चाहिँ यहाँ स्केलमा जाने। यहाँ स्केलमा हामीसँग डिफ्रेन्ट अप्सन्सहरू छ है, 1/16, 1/8, 1/4, 1/2, यो सबै छ होइन।
मलाई अहिले सपोज 1/8 इन्चेसमा गर्नु छ भने म 1/8 इन्चेस सेलेक्ट गर्छु, यहाँनिर डिस्प्ले हुन्छ तपाईँहरूको। त्यसपछि किनकि मेरो विन्डो अलरेडी सेलेक्टेड छ होइन, यो अलरेडी सेलेक्टेड छ, त्यही भएर म स्पेस थिचेर स्केप थिचेर म फेरि के गर्छु, यसलाई प्रिभ्यू गर्छु। यो मेरो अलरेडी 1:8मा फिट भएको हो, त्यही अनुसारले that means यो तपाईँको जुन यो पेपर स्ट्यान्डर्ड छ यो 1:8 स्केलको प्रिन्ट गर्नलाई यो ठिक्क छ यो पेपर फर्मेट। र यदि तपाईँहरूलाई सपोज योभन्दा पनि अझै ठुलो स्केलमा होइन, सपोज मैले 1:4मा गरेँ भने I hardly believe कि यसको पुरै ड्रइङ्सहरू आउँछ, ल आएन यो होइन। सो यस्तो केसमा के गर्नुपर्छ भने अब जस्तै यो स्ट्यान्डर्ड फर्मेट भनेको हाम्रो 1:8 इन्चेसलाई चाहिँ ठिक्क हुने रहेछ होइन। तर अर्को चाहिँ के भयो भने अब सपोज हुन्छ नि, मैले अब जस्तै डिपिआरको हामीले कामहरू गरेर हुन्छौँ होइन, डिपिआरको काम भयो या कुनै कमर्सियल लेभलको काम भयो भने हामीले एउटै सिटमा डिफ्रेन्ट डिफ्रेन्ट स्केलको ड्रइङहरू देखाउनु पर्यो। त्यसको लागि हामी के गर्छौँ भने यहाँ जुन यो स्पेस भनेको हाम्रो मोडल स्पेस हो होइन, वर्किङ स्पेस। अनि हामीले एउटा लेआउट भनेर छ, यो लेआउटमा जान्छौँ हामी है, यो लेआउटमा जान्छौँ यहाँनिर। त्यसपछि के गर्छौँ भने हामीले कुन साइजको पेपर चाहियो, A1 साइजको चाहियो, A2 साइजको चाहियो, A3 साइजको चाहियो, त्यो लेआउटमा गएर त्यो पेपरको साइज पहिला हामीले डिफाइन गर्ने। अब पेपरको साइज कसरी हुन्छ, कति हुन्छ भनेर कसरी थाहा पाउने होइन, त्यसको लागि चाहिँ हामीले फेरि के गर्छौँ भने कन्ट्रोल पी गर्ने होइन। कन्ट्रोल पी गरेर यहाँ पेपर साइज जुन छ नि, यो पेपर साइज हामीले यहाँबाट हेर्छौँ है, यो ठाउँबाट। अब सपोज मलाई अहिलेलाई A2 चाहियो, यो A2 भयो होइन, A2 साइजमा चाहियो। अनि म के गर्छु भने यसको साइज यहाँबाट म हेर्छु, which is 23.4 inches and 16.5 inches। मेरो A2 साइजको, A2 पेपरको साइज भयो। So just remember it, 23.4 and 16.5 होइन। अब म के गर्छु भने यहाँ एउटा रेक्ट्याङ्गल बनाउँछु जसको कति हुन्छ लेन्थ 23.4, 16.5 इन्चेसको रेक्ट्याङ्गल मैले बनाएँ होइन यहाँनिर। यो के भयो मेरो, यो A2 साइजको पेपर मेरो यहाँनिर बन्यो। अब त्यसपछि के हुन्छ, अब हाम्रो अब डिपिआरको, यदि तपाईँहरूले डिपिआरको गरिरहनु भएको छ भने कस्तो हुन्छ भने त्यहाँनिर हाम्रो नेम प्लेट्सहरू जसरी हामीले कलेज लाइफमा गरेको हुन्छ होइन, यसरी हामीले यो ठाउँमा हुन्छ नि, अब ठाउँ ठाउँमा हामीले अब कुन अफिसबाट गरेको प्रोजेक्टको नाम के हो, डेट के हो, चेक बाईमा के हो, यताउतिहरू सबै यो गरेर हामीले एउटा नेम प्लेट क्रिएट गर्छौँ। यदि यहाँ के भन्छ A3 साइजमा नर्मली गरिन्छ होइन। अब सपोज A1 साइजमा या A2 साइजमा हामीले म्युनिसिपल फर्मेटमा गर्नु पऱ्यो भने हामी के गर्छौँ भने अब जस्तै यहाँ भयो होइन, अब यो साइडमा त हामीले इन्फर्मेसन्सहरू डिस्प्ले गर्नु पऱ्यो, त्यसको लागि के गर्छौँ भने हामीले सर्टेन होइन 2 इन्चेस र 3 इन्चेसले के गर्छौँ यसलाई अफसेट गर्छौँ, जहाँनिर हाम्रो के हुन्छ भने अब यहाँ नर्थ डिरेक्सन देखाउँछ, त्यसपछि सर्टेन हामीले एम्प्टी बक्सेसहरू राख्नुपर्ने हुन्छ, त्यसको लास्टमा हामीले यहाँनिर इन्फर्मेसन्सहरू दिनुपर्ने हुन्छ। यो भयो। अब त्यसपछि यसमा हाम्रो प्रिन्ट ल्याउनु पर्यो। यो प्रिन्ट ल्याउनुको लागि के गर्नु पर्यो भने हाम्रो जुन पनि ड्रइङ्सहरू छ त्यसलाई सपोज मैले एउटै यही पेपरमा मलाई तिनवटा ड्रइङ तिनवटा स्केलमा चाहियो, अनि म के गर्छु भने यहाँनिर सबसे पहिला म के गर्छु, यहाँनिर एउटा भ्यूमा गएर भ्यू बोर्ड बनाउँछु। सपोज मलाई तिनवटा चाहियो होइन, तिनवटा चाहियो भने होरिजेन्टली चाहियो कि भर्टिकली चाहियो त्यो पनि देखाउँछ त्यसमा होइन। यहाँ जस्तो हामीले त अप्सन हेरिरहनु भएको छ, horizontally, vertically, above, left, right, कस्तो चाहिन्छ। सपोज मलाई अहिले भर्टिकली चाहियो, मैले भी प्रेस गरेर एन्टर गरेँ होइन, और त्यो तिनवटामा पनि अहिले गाह्रो हुन्छ भने सबसे पहिला let's make it easy, view पोर्ट्समा गएर म पहिला दुईवटै लिन्छु, दुईवटामा गएर मैले भर्टिकल गरेँ, एन्टर गरेँ, अनि यहाँदेखि यहाँसम्म मैले के गरेँ, सेलेक्ट गरेँ। अब you can C यहाँनिर मेरो दुईवटा सेलेक्ट भइरहेछ यहाँनिर। यो भनेको अब मैले अहिलेलाई छुट्याइदिएँ यसलाई होइन, यो भनेको मेरो एउटा भ्यूपोर्ट भयो, यो भनेको मेरो अर्को भ्यूपोर्ट भयो। अब कुनै एउटा भ्यूपोर्टभित्र क्लिक गर्ने, डबल क्लिक। डबल क्लिक गरिसकेपछि के छ भने यहाँनिर जुन छ नि हाम्रो सबै ड्रइङ्सहरू यसमा डिस्प्ले हुन्छ, यो खाले डिस्प्ले भयो यसमा। अब यो डिस्प्ले भयो भने अब के गर्ने भने अब सपोज मलाई यो साइट प्लान छ होइन, यो साइट प्लान जुन छ, अब सपोज मलाई यो साइट प्लान मात्रै मलाई सपोज 1:8 को स्केलमा अरू 1:16 को स्केलमा मलाई प्रिन्ट गर्नु पर्यो भने म के गर्छु भने यो चिजलाई होइन, यहाँ जुन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ FT_100 भनेर लेखिरहेछ, सरी यो भन्छु, यहाँनिर 0 feet 0 inches भनेर लेखिरहेछ। यहाँनिर हाम्रो स्केलहरू डिफाइन भइरहेछ है, 1:8, 1/16 एन्ड अरू पनि स्केल्सहरू झन् यहाँ छ होइन। सपोज मलाई अहिले 1:16मा चाहियो भने म यसलाई 1:16मा क्लिक गर्छु। त्यो क्लिक गर्ने बित्तिकै यो ड्रइङ भनेको अहिले के भयो, 1:16मा फिट भइसक्यो, 1:16को स्केलमा। अब यसलाई हामीले जुम इन जुम आउट गर्यो कि यो स्केल बिग्रिन्छ है। हामीले स्केल मिलाइसकेपछि all we can do is to pan it होइन। अब सपोज मैले यो ड्रइङलाई माथि सार्नु पर्यो भने म पी प्रेस गरेर एन्टर गर्छु होइन। यसलाई म प्यान मात्र गर्न सक्छु होइन, यताउति ड्रइङलाई मात्र राख्न सक्छु, तर मैले जसरी यसलाई जुम इन जुम आउट गरेँ भने यो स्केल फेरि बिग्रियो है। सो स्केल मिलाइसकेपछि सकेसम्म त्यसलाई चाहिँ नबिगार्नु होला होइन। अनि फेरि मैले यदि यसलाई स्केल मिलाएँ भने म 1:16मा क्लिक गरेँ भने यो मेरो 16मा बन्यो, 1:16को स्केलमा प्रिन्ट भयो। अनि म यो कर्सरलाई बाहिर लगेर डबल क्लिक गर्छु। त्यसपछि अब सपोज मलाई यो यति मात्र चाहियो भने म के गर्छु, यसलाई त्यही अनुसारले I will just make it as short as possible. मलाई यति मात्र ड्रइङ चाहिरहेको छ, म यति मात्र राख्छु यसमा। अब के भयो भने यो हाम्रो साइट प्लान 1:16मा जुन डिस्प्ले भइरहेछ अहिले, यो चाहिँ हामीले लगेर अब यसलाई के गरौँ, एउटा कुनै कर्नरमा राखिदिउँ, यहाँनिर सपोज भयो। अब त्यही गरेर अब जस्तै हामीले not compulsory कि हामीले एकैचोटिमा सबै भ्युपोर्ट बनाउनै पर्छ भन्ने छैन। अब यही भ्युपोर्टलाई हामीले अर्को ठाउँमा नि कपी गरेर तल कपी गर्छौँ सपोज होइन। अब यसमा फेरि डबल क्लिक गर्ने होइन। अब मलाई सपोज अब यसमा मलाई फ्लोर प्लान चाहियो, फ्लोर प्लान मैले साइट प्लान 1:16मा प्रिन्ट गरेँ र मैले फ्लोर प्लान भनेको 1:8मा प्रिन्ट गर्नु पर्यो भने के गर्ने भने अगेन यहाँनिर जाने, यसलाई 1:8 भनेर टाइप गर्ने, सेलेक्ट गर्ने। त्यसपछि हाम्रो जुन फ्लोर म्याप छ त्यो ब्लो अप भएर आयो। अगेन हामी यसलाई के गर्छौँ भने बाहिर डबल क्लिक गर्छौँ, यसलाई हाम्रो कहाँसम्म गइरहेको छैन त्यसलाई चाहिँ हामीले यसरी लिन्छ यो चिजलाई है। मेबी हामीले यसलाई मुभ पनि गर्न सक्नुपर्ने हुन्छ, त्यसमा डबल क्लिक गरेर मेक स्योर डबल त्यसमा यदि हाम्रो कर्सर एक्टिभ भइरहेछ भने त्यसलाई जुम इन जुम आउट नगर्नु। जुम इन जुम आउट गर्ने बित्तिकै त्यो हाम्रो स्केल बिग्रिन्छ त्यहाँनिर। त्यो भयो। अब जस्तै मैले यो पहिला यतातिरको मिलाएँ मैले होइन, यहाँनिरको मिलाएँ, मैले बाहिर गएँ, यहाँ एस्केप थिचेर म बाहिर गएर डबल इन्टर गर्छु। एन्ड then मैले कहाँसम्म मेरो ड्रइङहरू छ, सपोज यहाँसम्म छ होइन, मैले यहाँसम्म यसलाई सेलेक्ट गरेँ। त्यो मेरो के भयो भने अब यसलाई प्रिन्ट गर्ने बेला यही पेपरमा होइन, एउटा चिज मेरो 1:16को पेपरमा प्रिन्ट स्केलमा प्रिन्ट भएर आयो र त्यही पेपरमा अर्को मेरो फ्लोर प्लान भनेको 1:8को स्केलमा प्रिन्ट भएर आयो। सो हामीले एउटै पेपरमा यदि डिफ्रेन्ट स्केलको प्रिन्टहरू गर्नुपर्ने रहेछ भने हामी लेआउटमा रेफर गर्छौँ त्यसलाई, र सबैलाई यदि एउटैमा के भन्छ 1:8कै साइजमा स्केलमा प्रिन्ट गर्नुपर्ने रहेछ भने हामी सिम्पली यसलाई A1 standard फर्मेटमा राख्छौँ and we will print it. So तपाईँले मोडल स्पेसबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ र लेआउटबाट पनि प्रिन्ट गर्न सक्नुहुन्छ यदि तपाईँलाई स्केलमा डिफ्रेन्स छ अरू भेरिएसन चाहिरहेको छ भने। सो I hope तपाईँहरूले यो प्रिन्टको कुरा चाहिँ बुझ्नुभयो होला।
एउटा कुरा सोध्नु,
म्याम,
त्यो क्वालिटीमा।
यसरी मास भ्यू के भन्छ भ्युपोर्ट बनाउँदै गर्दाखेरि छ नि,
म्याम, त्यो भ्यू बनाउनु भएको थियो नि, त्यो कसरी बनाउने हो?
प्लानको सेन्टर लाइन कसरी स्ट्रेट लाइन हुन्छ म्याम?
के भन्नुभयो, के हुन्छ?
त्यो भ्युपोर्ट।
म्याम, त्यो भ्यू पोर्ट बनाउनु भएको थियो नि रेक्टेङ्गुलरको, त्यो कसरी बनाउने?
हजुर, भ्युपोर्ट कसरी बनाउने भन्नुभयो?
हजुर हजुर हजुर।
त्यो भ्युपोर्ट बनाउनुको लागि अब जस्तै मैले यो लेआउटमा बनाएँ होइन, यसको लागि के गर्नु भने मैले सपोज अहिले यो भ्युपोर्ट डिलिट गर्ने है। भ्युपोर्ट बनाउनलाई पहिला के गर्नु भने यहाँ जुन हाम्रो भ्यूमा छ नि, भ्यूको अप्सनमा यहाँनिर हामीले भ्युपोर्ट्स हेर्छौँ है। यो भ्युपोर्ट्स हेऱ्यो होइन, अब यहाँनिर चाहिँ एउटा चाहियो, दुईवटा चाहियो, तिनवटा चाहियो, चारवटा चाहियो होइन, कतिवटा चाहियो भनेर। अब चारवटा यदि हामीले भ्युपोर्ट्स गरेर आउँछ भने त्यसमा ड्रइङ अलिक सानो गरेर देखिन्छ होइन। त्यही भएर जेनरली हामीले चाहिँ दुईवटासम्म, स्पेसली मैले अब काम गर्ने बेला चाहिँ मैले दुईवटा भ्युपोर्टसम्म लिएर काम गर्छु होइन, किनभने त्यो इक्वली डिभाइड हुन्छ अनि हामीले ड्रइङ चाहिँ अलिक क्लियरली हेर्न पाउँछ। सपोज तपाईँले होइन एउटा भ्युपोर्ट लिनु पर्यो, एउटा भ्युपोर्ट लिनु पर्यो भने अब क्लिक गर्नुहोस् वान भ्युपोर्टमा, अनि कहाँनिर चाहियो भ्युपोर्ट होइन।
अब सपोज मैले यहाँनिर अरू यही कर्नरबाट मैले बनाएँ भने you can make it anywhere होइन। अब सपोज मैले यहाँबाट यसरी बनाएँ अनि यहाँदेखि यहाँसम्म बनाएँ होइन, रेक्ट्याङ्गल सपोज बनाएँ मैले। भ्युपोर्ट बनाउनु भनेको it's a rectangle बनाउनु जस्तै भयो होइन। यो भयो। यो भइसकेपछि तपाईँले जुन यहाँ यो सानो देखिरहनु भएको छ नि, त्यो भनेको यो मेरो मोडेलको ड्रइङहरू देखिरहेछ। यो भित्र जानलाई यो बक्स, यो जुन बक्स हाम्रो सेलेक्ट भइरहेछ होइन, यो बक्समा जानलाई डबल क्लिक गर्नुहोस्। यो बक्सभित्र गएर डबल क्लिक गरिसकेपछि अब हामीले के गर्न पायो भने यो मोडेलमा जुन भएको ड्रइङहरू छ त्यो हामीले यहाँ हेर्न पाउँछौँ। यसमा चाहिँ कुन प्रिन्ट गर्ने हो, के प्रिन्ट गर्ने हो, यो यसमा अहिले हामीले एउटा बनायौँ होइन। अब योबाट बाहिर निस्किनको लागि के गर्नु पर्यो भने हामीले यो जुन यो भ्युपोर्ट बाहिर हामीले डबल क्लिक गर्नु पर्यो, यो भ्युपोर्टबाट बाहिर निस्किनलाई है। यो भनेको हामीले एउटा भ्युपोर्ट बनायो होइन। यदि मलाई दुईटा भ्युपोर्ट बनाउनु पर्यो भने सपोज मैले यहाँ भ्युपोर्ट्समा गएर दुईटा गरेँ होइन। अब यहाँ मैले सोध्छु होइन, होरिजेन्टली चाहियो कि भर्टिकली चाहियो भ्युपोर्ट्स होइन। त्यो अब होरिजेन्टली चाहियो भने एच गर्ने, भर्टिकली चाहियो भने भी गर्ने। सपोज मलाई अहिले भर्टिकली चाहियो भने मैले भी टाइप गर्छु अनि एन्टर गर्छु। अब यहाँदेखि सपोज मैले यसो यो गरेँ। अब जस्तै हाम्रो मोबाइलहरूमा जुन हुन्छ त्यो कोलाज भनेर हुन्छ नि फोटोजहरू बनाउनलाई, त्यसमा जुन कोलाज बनाउनेहरूमा डिफ्रेन्ट टेम्प्लेट्सहरू तपाईँहरूले पाउनुहुन्छ नि, यो भ्यू बोर्डमा पनि त्यस्तै अप्सन्सहरू आउँछ कि भर्टिकली जाने कि होरिजेन्टली जाने कि त्यस्तो हो कि। अब जस्तै मैले यहाँ क्लिक गरेँ भने के भयो, मेरो होरिजेन्टल भर्टिकली दुईवटा भ्यू पोर्ट यहाँ बन्यो। यसमा यो मेरो भनेको छुट्टै एउटा पार्ट भयो र यो भनेको मेरो छुट्टै एउटा पार्ट भयो। So this is how we create viewports.
Ma'am, यसरी भ्युपोर्ट बनाउँदै अनि फेरि स्केलमा प्लानहरू मिलाउँदाखेरि छ नि, अनि त्यो सेन्टर लाइनहरू त्यस्तोको लाइन टाइपै चेन्ज हुन्छ क्या, त्यो चाहिँ कसरी भएको?
Okay, के हुन्छ सेन्टर लाइन?
सेन्टर लाइनको त्यो लाइन टाइपै चेन्ज हुन्छ क्या, त्यो सपोज सेन्टर लाइनको त अर्कै लाइन टाइप हुन्छ नि, त्यो चाहिँ स्ट्रेट लाइन भइदिन्छ क्या त्यसरी भ्युपोर्टबाट।
त मेक स्योर तपाईँले आफ्नो मोडलमा त्यो लाइन टाइप चाहिँ मोडलमा डिफाइन गर्नु होला होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भने अब हामीले धेरै बेरसम्म यदि सफ्टवेयर चलाइरहेछौँ भने त्यसलाई बेला बेला रिफ्रेस गर्नुपर्ने हुन्छ होइन। त्यसको लागि आरई भनेको रिजेन हो होइन, रिजेनेरेट हो त्यो भनेको। आरई गरेर तपाईँ इन्टर गर्नुभयो भने नि त्यो कहिलेकाहीँ जुन त्यो लाइन्सहरू नदेखेको हुनसक्छ, त्यो आरई टाइप गरेर इन्टर गर्नुभयो भने त्यो लाइन्सहरू फेरि आउन थाल्छ कि। अनि यदि तपाईँको सेन्टर लाइनहरू देखेको छैन भने त्यसको एकचोटि प्रपर्टी चेक गर्नु, त्यसको त्यो लाइनको स्केल चेक गर्नुहोस्। त्यो हुनसक्छ त्यो स्केल कम भएर पनि त्यो नदेखेको हुनसक्छ होइन, या तपाईँको कन्टिन्युसै लाइन भइरहेछ, त्यो सबै एकचोटि चेक गर्नुपर्छ। तर त्यस्तो प्रब्लम चाहिँ I think आउनु होला। कहिले काहीँ ह्याङ भइरहेको हुन्छ, त्यो ह्याङ भएको केसमा चाहिँ आरई टाइप गरेर एन्टर गर्नुहोस्, त्यो भनेको रिजेनेरेट र रिफ्रेस हुन्छ तपाईँको सिस्टम तपाईँको अटोक्याड है।
म्याम, स्क्रिनमा जुन फर्मेटले त्यो राख्नु भएको छ त्यो बिल्डिङहरूको साइड, त्यही म्युनिसिपालिटीमा पनि त्यही फर्मेटको हुन्छ कि के हुन्छ?
म्युनिसिपलमा तपाईँले नगरपालिकामा बुझाउनु पऱ्यो भने यही तरिकाले जाने हो। त्यसमा चाहिँ अब यसमा भएको सबै इन्फर्मेसन्सहरू यहाँ दिनु पर्यो।
स्केलिङहरू पनि यही हो म्याम?
हजुर,
स्केलिङ र पेपर साइज अलि बुझिनँ म्याम, कुन कुनको हुनुपर्ने?
पेपर साइज तपाईँले पेपर साइज चाहिँ अब जस्तै घरको नक्साहरू बनाउनु पर्दाखेरि होइन, या कमर्सियल्सहरू गरिरहनु भएको छ भने A1 साइजकै प्रिफर गरेर हुन्छ। र त्यो भनेको कस्तो छ भने त्यो नगरपालिका पछि पनि फरक हुन्छ होइन। कोही कोहीले चाहिँ A1 नै कम्पलसरी गरेको हुन्छ जुनसुकै ड्रइङ भए पनि। अब जस्तै हुन्छ नि, अब जस्तै हामीले एक तलेको बनाइरहेछौँ भने एक तलेको लागि त यो ठुलो हुन्छ यो पेपर, एक तलेको ड्रइङ हाम्रो A2 साइजमा पनि आउँछ कि। तर कुनै कुनै नगरपालिकाले A2 साइजको पेपर अरू प्रिन्टलाई एक्सेप्ट गरेर आउँदैन। त्यस्तो त्यस्तो केसमा अब उनीहरूले तोकेकै हुन्छ होइन, हामीलाई A1 नै प्रिन्ट तोकेको हुन्छ भने A1मै जानुपर्ने हुन्छ। र A2 पनि यदि फ्लेक्सिबल छ भने हामी A2 पनि जान सक्छौँ। त्यो चाहिँ त्यसमा कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन अनलेस यो चाहिँ नगरपालिकाले तोकेको छैन। अनि त्यसपछि स्केलिङको कुरा छ होइन, स्केलिङको कुरा त्यो स्केलिङको लागि पनि कुनै हार्ड एन्ड फास्ट रुल छैन। तर कुरा चाहिँ के छ भने तपाईँको जुन ड्रइङ्सहरू प्रिन्ट भएर आउँछ नि त्यो चाहिँ रिडेबल हुनु पर्यो कि, त्यसको टेक्स्टहरू जुन छ, त्यसको लाइन्सहरू जुन छ होइन, त्यो क्लियरली भिजिबल हुनु पर्यो, त्यो रिडेबल हुनु पर्यो। त्यो तपाईँको 1:8 पनि हुनसक्छ, त्यो तपाईँको 1:16 पनि हुनसक्छ। It could be flexible.
Ma'am, यो ग्रिन बक्स छ नि, ग्रिन बक्स छ नि, यो ग्रिन बक्सको साइज छ कति?
1:8मै हुनुपर्छ, 1:16मै हुनुपर्छ भन्ने छैन।
ग्रिन बक्स बनाउनु भएको छ नि, यसको कुनै
हजुर,
म्याम, अनि भ्यू पोइन्टको युज अलि बुझाइदिनु।
साइज छ? ग्रिन बक्स छ नि, ग्रिन बक्स साइज कुनै डेफिनेट छ कि त्यत्तिकै बनाउनु
भ्यू पोइन्टको।
प्रिन्टको
भएको त्यो?
के चाहिँ
ग्रिन बक्सको त्यो डाइमेन्सन चाहिँ कति एउटा फिक्स राखेर बनाउनु भएको कि त्यो प्रिन्ट गर्दाखेरि स्केल राखेपछि?
यो भनेको यो चिज
हजुर, यस।
ग्रिन बक्स भन्नुभएको मैले बुझेन कि यो चिज भन्नुभयो।
हो, त्यो ग्रिन बक्सको डाइमेन्सन चाहिँ एउटा त्यत्तिकै राख्नु भएको हो कि एउटा नापेर एउटा यति एउटा सर्टेन डाइमेन्सनमा राख्नु भएको भनेको?
अनि त्यो नाप्नु भन्दा पनि अब जस्तै हामीले पढिरहेको बेला त्यो जुन हामीले त्यो नेम प्लेट्सहरू बनाउँछ नि होइन, हामीले सिकाएको हुन्छ नि यसमा यहाँबाट 25 mm छोड्नुपर्ने हुन्छ, यताबाट 10 mm छोड्नुपर्ने हुन्छ, सो त्यही नै फलो गरे हुन्छ। यसको लागि कुनै हार्ड एन्ड फास्ट रुल छैन। हामीले जस्तै यसमा मोर अलिक के भन्छ ग्राफिकली मोर राम्रो रिप्रेजेन्ट गर्नलाई ग्रिन लाइन दिन्छौँ होइन, कति कतिले त यो ग्रिन लाइन दिँदैन, सिधै यति मात्रै प्रेजेन्ट गरे पनि हुन्छ कि। त्यसको लाइन किन के भन्छ यो लाइन राख्नै पर्छ भन्ने पनि छैन, तर if we हामीले त्यो राख्यो भने त्यो हाम्रो प्रेजेन्टेसन भयो भने it's up to you, तपाईँ कसरी प्रेजेन्ट गर्नुहुन्छ। यो सबै राख्नुपर्छ भन्ने छैन, तर यो चिज जुन छ जुन राइट साइडमा यो जुन डिस्प्ले भइरहेको छैन त्यो चाहिँ हुनैपर्छ है, यो हुनैपर्छ होइन। त्यो भनेको अब जस्तै अब मोडल स्पेसमा सपोज मैले मोडल स्पेसमा यो चिजको डाइमेन्सन मैले हेरेँ भने this is कति 264 फिट, यो त हुँदैन, तर किनकि मोडल स्पेसमा छ हामीले 1:1 काम गरेर हुन्छ, त्यही भएर यसको साइज ठुलो भएन। हामीले एक्चुअल पेपर साइजमा काम गर्नको लागि हामी लेआउटमा काम गर्छौँ एक्चुअल पेपर साइजमा। जस्तै यसैमा यो साइज भनेको कति भयो हाम्रो 1 फिट 11 इन्चेस, यो भनेको A2 साइजको एक्चुअल साइज हो यो 1 फिट 11 इन्चेस। त्यसको कुनै हार्ड एन्ड फास्ट रुल हुँदैन।
म्याम, साइट प्लानलाई 1:1/8 को स्केलमा राख्नु मिल्छ?
म्याम, स्क्रिनमा जति पनि त्यो भ्यू देखाउनु भएको छ त्यति सबै देखाउनु नै पर्ने कि यसमा केही घटाउन पनि मिल्छ म्याम? जति पनि त्यो मोडेलहरू देखाउनु भएको छ नि, प्लानहरू, टप भ्युजहरू म्याम, जति पनि देखाउनु भएको छ नि स्क्रिनमा
के के बुझेन यो चिजहरू? हजुर,
त्यो सबै कुरा देखाउनु नै पर्ने कि यसमा केही केही घटाउन पनि मिल्छ?
होइन, यो यसमा घटाउन चाहिँ केही पनि मिल्दैन होइन। तपाईँको जतिवटा फ्लोर प्लान छ त्यो फ्लोर प्लानहरू त्यसमा देखाउनै पर्ने हुन्छ। एउटा काम चाहिँ के गर्न सक्नुहुन्छ भने अब सपोज मेरो ग्राउन्ड फ्लोर भयो होइन, त्यसपछि मेरो फर्स्ट फ्लोर आयो, त्यसपछि यदि मेरो first floor, second floor, third floor यदि टिपिकल छ होइन, मेरो फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर अनि थर्ड फ्लोर यदि सेम प्लान गइरहेछ भने हामीले यो सबैलाई छुट्टा छुट्टै देखाउनु भन्दा पनि यसैमा हामीले हुन्छ नि फर्स्ट, सेकेन्ड अनि थर्ड फ्लोर प्लान भनेर रिप्रेजेन्ट गर्न सक्छ। यो तिनवटा, यो प्लानले तिनवटा फ्लोरलाई डिफाइन गर्छ। यसरी पनि हामीले गर्न सक्छौँ कि यदि सेम छ भने, केही चेन्ज छ भने चाहिँ हामीले फरक गरेर देखाउनु पर्ने हुन्छ, अर्कै फ्लोर प्लान देखाउनुपर्छ। तर हामीले साइट प्लान कम्पलसरी देखाउनै पर्यो, फ्लोर प्लान जतिवटा छ त्यो देखाउनै पर्यो, रुफ प्लान हामीले देखाउनै पर्यो, एलिभेसन चारवटा अभियस हो, सेक्सन पनि देखाउनै पर्यो, अनि यो ओपनिङ सेड्युल र लोकेसनमा पनि देखाउनै पर्यो कि। यो चिज भनेको we cannot reduce any of this things. यही हो कि तपाईँको टिपिकल फ्लोर प्लानहरू आइरहेछ भने सेम फ्लोर प्लानहरू रिपिट भने यसमा एउटै नाम दिन सक्नुहुन्छ, first, second, third floor प्लानहरू देखाउन सक्नुहुन्छ।
यति नै पिक्चरलाई, यति नै ड्रइङलाई दुईवटा पेजमा प्रिन्ट गरेर सबमिट गर्न मिल्यो कि मिलेन?
हजुर,
यति नै ड्रइङलाई दुईवटा A4 size अथवा A3 साइजमा सबमिट गर्न मिल्यो कि मिलेन? ब्रेक गरेर आधी आधी।
मिल्छ मिल्छ। तपाईँको यदि नगरपालिकामा A3 साइजको पेपर एक्सेप्टेड छ भने तपाईँले त्यो पनि गर्न सक्नुहुन्छ होइन। तर त्यसमा चाहिँ के हुन्छ भने अब कुरा आउँछ कि मैले फर्स्ट सिटमा कुन कुन देखाउँछु र सेकेन्ड सिटमा कुन कुन देखाउँछु, त्यो कुरा आउँछ होइन। त्यसमा के हुन्छ भने यदि हामीले दुईवटा सिटमा गरिरहेको छ भने हामीले के गर्नु पर्यो भने अब सपोज मेरो अहिले फर्स्ट फ्लोरको प्लान छ होइन, हामीले फर्स्ट सिटमा देखाउनै पर्ने भनेको एउटा साइड प्लान हुन्छ। I will make एउटा भनेको एउटा साइड प्लान भयो, अर्को भनेको सेक्सन एउटा देखाउनुपर्छ, अर्को ओपनिङ सेड्युल देखाउनुपर्छ, अर्को लोकेसन म्याप देखाउनुपर्छ। अनि त्यसपछि यदि स्पेस छ भने कुनै एउटा एलिभेसन देखाइदिनु होइन, फ्रन्टको एलिभेसन छैन भने चाहिँ यो चिजहरूलाई तपाईँले अर्को सिटमा कन्टिन्यू गर्न सक्नुहुन्छ। तर फर्स्ट सिटमा यो site plan, section, opening schedule र लोकेसन म्याप चाहिँ कम्पलसरी हो। फर्स्ट सिटमा यो चिज हुनैपर्छ।
Hello ma'am.
तपाईँसँग अरू फ्लोर प्लान अरू एलिभेसन देखाइदिन सक्नुहुन्छ, अनि नभए चाहिँ बाँकी अर्को सिटमै कन्टिन्यू गर्न सक्नुहुन्छ।
Hello.
Hello, hello ma'am.
Ma'am, structure drawing पनि चेक गराउनुपर्छ म्युनिसिपालिटीमा, त्यो फुटिङहरूको?
पर्छ पर्छ, यो सबै पर्छ।
त्यो अर्कै पेजमा हुन्छ, त्यो अर्कै पेजमा बनाउनुपर्छ,
यो जुन मैले एउटा कम्प्लिट फाइल सेयर गरेको छु नि, कम्प्लिट फाइल नि, त्यो सबै पर्छ। के भन्नुभयो?
त्यो छुट्टै पेजमा ड्र गर्नुपर्छ।
म्याम, यो स्ट्रक्चर ड्रइङ पठाइदिनु न।
यो आर्किटेक्चरल भनेको एउटा हाम्रो सिट भयो होइन, यो चाहिँ भनेको यसमा हाम्रो नक्सा र एलिभेसन्सहरू देखाउँछ, यो एउटा सिट भयो। अर्को सिट भनेको हाम्रो स्ट्रक्चरको आउँछ। यो स्ट्रक्चरको सिट एउटा मात्रै हुन्छ भनेको छैन, तपाईँको दुईवटा, तिनवटा, चारवटा, जतिवटा सिट अकुपाई गर्छ होइन त्यतिवटा जान्छ त्यसमा। र अर्को कुरा चाहिँ के छ भने नगरपालिकामा हामीले पेस गर्ने बेला जसले नै हामीलाई कुनै कुनै नगरपालिकाले दुईवटा कपी डिमान्ड गरेर आउँछ, कुनै कुनैले चाहिँ तिनवटा कपी डिमान्ड गरेर आउँछ। जस्तै तपाईँले यही प्रिन्ट गर्नुभयो भने यसकै तपाईँले दुईवटा तिनवटा कपी प्रिन्ट गर्नुपर्ने हुन्छ। स्ट्रक्चरको पनि दुईदेखि तिनवटा कपी प्रिन्ट गर्नुपर्ने हुन्छ, एउटाले मात्र हुँदैन।
म्याम, त्यो स्ट्रक्चर ड्रइङ पठाइदिनु न।
तर त्यो तिनटै कपी त्यो मैले सेयर गरिसकेको छु हिजो ग्रुपमा।
त्योमा कटेर आएको छ, हाफ मात्र आएको छ।
होइन, मैले तिनटै सेयर गरेको छु त्यसमा, प्लिज मेबी छैन भने म फेरि आज एकचोटि सेयर।
म्याम, साइट प्लानलाई 1/8को, म्याम, साइट प्लानलाई 1/8को स्केलमा राख्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ। मैले अघि जुन यो लेआउटमा गरेँ नि, यो अहिले मैले 1:16मा गरेँ होइन,
ए,
इच 3 कपिज प्रिन्ट गर्नु पऱ्यो हामीले।
सपोज मैले यसलाई डिलिट गरेँ, सपोज मैले यो अहिले 1/16 यहाँ आइरहेको छ।
अनि म्याम,
हजुर,
फर्स्ट फ्लोरको मात्र नक्सा पास गर्नलाई के के चाहियो होला म्याम?
I could not hear you.
ma'am, त्यो साइट प्लान बनाएर एकचोटि बताइदिनु न।
Site plan,
हजुर, मैले टेलिग्राम
site plan बनाउनु पर्यो।
फोर साइड नै दिएछ मात्र, अनि त्यो कसरी डेभलप गर्ने, डायगोनल दिएको छैन भने।
कस्तो फोर साइड नै दिएको छ भन्नाले?
मैले टेलिग्राममा हजुरलाई मेसेज गरिदिएको छु त्यो।
हामीले ब्लु प्रिन्ट गरेको छ भने नि त्यो डायगोनल लाइन देखाउनुपर्छ ब्लु प्रिन्ट।
ए हुन्छ, सबै ओके। म के अरू पनि क्वेसन्सहरू छ भने मलाई त्यो हाम्रो टेलिग्रामको ग्रुपमा नै राखिदिन सक्नुहुन्छ होइन। अनि I think अब हाम्रो आजको टाइम पनि भ्याउन लागिसक्यो।
म्याम
We are almost done with.
Okay ma'am, thank you.
एउटा सानो क्वेसन सोधिहालौँ न म्याम।
म्याम, त्यो छ नि हामीले 1 स्केलमा बनाउँछ नि, अनि तपाईँले यो A1
एउटा सानो क्वेसन म्याम, त्यो के भन्छ, हामीले त्यो कलेजमा त्यो डिस्क्रिप्सनमा सिके अनुसार नै त्यो राइट साइडमा बक्स छर्नु भएको छ नि तिनवटा, त्यस्तै लेख्ने हो कि म्युनिसिपालिटीको लागि छुट्टै कुरा लेख्ने हो? एउटा तिनवटा बक्स छर्नु भएको छ नि राइट साइड डिस्क्रिप्सनको माथि।
यो चाहिँ
हजुर म्याम।
यो हाम्रो नगरपालिकाको फर्मेट हो। यो नगरपालिकामा हामीले पेस गर्नुपर्ने बेला यही तरिकाले पेस गर्नुपर्ने हुन्छ है।
अनि म्याम के लेख्नुपर्छ त्यो बुझेन।
अनि के तपाईँले कलेजको कुरा भन्नुभयो, यसमा के लेख्नुपर्छ भनेको
कलेजमा त आफ्नो नाम रोल नम्बरहरू लेखेको थिएँ, यसमा के?
मैले बुझेन। मैले
कलेजमा पढ्दाखेरि आफ्नो नाम रोल नम्बरहरू नेपाली के कलेजको नामहरू लेखेको थिएँ, तर यसमा के लेख्ने कि?
हजुर, यसमा चाहिँ यहाँ छ नि, मैले त्यो सेयर गरेर चाहिँ त्यसमा हेर्नु न, यसमा ओनरको जग्गा धनीको उसको एड्रेस दिनु पर्यो, प्लट Number, यो सिट नम्बर।
ए thank you ma'am.
जस्तै मैले यो आर्किटेक्चरल ड्रइङ मैले फर्स्टमा बुझाएँ भने यो मेरो सिट नम्बर के भन्छ, एउटा सिटको सिट नम्बर हुन्छ, अर्को प्लटको सिट नम्बर हुन्छ है। यहाँ प्लट नम्बर लेखिरहेको छ भने तपाईँले प्लटको सिट नम्बर दिनु पर्यो, अर्को भनेको तपाईँको कतिवटा सिट बुझाइरहनु भएको छ त्यो पनि कुरा हुन्छ। त्यसपछि यो जग्गाको इन्फर्मेसन दिनु पर्यो, बिल्डिङको इन्फर्मेसन, ग्राउन्ड कभरेज पर, अनि त्यसपछि कुन अफिसबाट भइरहेछ त्यो हुनु पर्यो, त्यसलाई कसले डिजाइनरको ड्र कसले गरेको छ त्यो सबै इन्फर्मेसन्सहरू दिनु पर्यो है। यसमा चाहिँ यो रेफर गर्नु न है, मैले त्यो जुन फाइल सेयर गरेको छु त्यो रेफर गर्नु है।
के म्याम?
म्याम, त्यो फ्लोर प्लानहरू हामीले 1:1 स्केलमा बनाउँछ नि, तपाईँले नि यो सिटमा चाहिँ 1:8मा कसरी कन्भर्ट गर्नुभएको, त्यो स्केलको एकचोटि बुझाइदिनु।
1:8मा यो टोटल सिटमा कि छुट्टा छुट्टै स्केलमा प्रिन्ट गर्ने भन्नुभएको?
यो होइन, तपाईँले यो सिटमा राख्नु भएको छ नि, यो रेक्ट्याङ्गलको भित्र राख्नु भएको छ नि सिटमा 1:8मा, त्यो चाहिँ कन्भर्ट गरेको एकचोटि बुझाइदिनु न 1:1लाई।
होइन, यो 1:8मा होइन कि हामीले यो जुन यो स्पेस जुन हाम्रो ब्ल्याक स्क्रिन देखिरहेको छ होइन, यो भनेको हाम्रो अटोक्याडमा जुन मोडल स्पेस हुन्छ त्यो भनेको हाम्रो वर्किङ स्पेस हुन्छ है। यसमा हामी जुन पनि ड्रइङ गर्छ त्यो 1:1कै स्केलमा हुन्छ है। जस्तै मैले यहाँ यो जुन डाइमेन्सनले देखाइरहेको छ नि 1 फिट, यो भनेको रियलमै 1 फिट हुन्छ कि है। हामीले यसमा सबै ड्रइङ गर्ने भनेको 1:1को स्केलमा ड्र गर्छौँ, रियल लेन्थमा ड्र गर्छौँ होइन। प्रिन्ट गर्ने बेला यसले स्केलमा प्रिन्ट गर्छौँ, त्यो हो कुरा।
Hello ma'am.
Draw गर्ने बेला चाहिँ हामी रियल लेन्थ दिएरै यसमा ड्र गर्छौँ।
म्याम।
हजुर।
म्याम, लिमिट चाहिँ कसरी सेट गर्ने एकचोटि सिकाइदिनु न प्लिज।
लिमिटको लागि LIMIT command type गर्ने, एन्टर गर्ने, अनि त्यसपछि यहाँ जुन छ नि हाम्रो लोवर लेफ्ट कर्नर, अनि त्यसपछि त्यो भनेको एउटा यो कर्नर सेट गर्ने हो, अर्को यो कर्नर सेट गर्ने हो होइन। त्यो चाहिँ तपाईँहरूलाई अब त्यो सेट गर्नै पर्छ भनेर पनि हुँदैन है, किनभने हामीले अब एउटै फाइलमा धेरै पनि गरेर हुन्छौँ। त्यही पनि गर्नु पर्यो भने चाहिँ के गर्ने भने अब यसलाई धेरै हाई भ्यालु हाई नम्बर दिएर हुन्छ नि यसलाई सेट गर्नुपर्ने हुन्छ कि। मैले यसमा लिमिटहरू कुनै पनि सेट गरेको छैन जस्तो लाग्छ मलाई, किनभने एउटै फाइलमा धेरै फाइलहरू पनि कपी गर्न सक्नुपर्ने हुन्छ, कहाँ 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 ड्रइङहरू पुग्छ। सेट गर्नु पर्यो भने चाहिँ त्यही LIMIT गर्ने है। त्यसपछि चाहिँ अब यहाँ देखाउँछ limit specify lower left corner. Lower left corner भनेको हाम्रो यो भयो, यो ओरिजिनलाई हामीले स्पेसिफाई गर्ने भनेको। अब सपोज मैले के गरेँ भने 0, अनलिमिटेड गर्दै होइन, यो गरेँ सपोज। त्यो अब जस्तै तपाईँले यो मैले कति राखेँ 1 10 100 1000 10,000 like thousands of thousand राखेँ मैले होइन। त्यो भनेको मेरो अनलिमिटेड भयो कि यो अहिलेको लागि चाहिँ, that is not the limited, मैले एउटा भ्यालु दिएको छु होइन। तर तपाईँले त्यो 0, 500 गर्नुभयो भने तपाईँको स्पेस सानो भएर आउँछ, छोटो भएर आउँछ। त्यो स्पेस बाहेक तपाईँले अरू कुनै कामै गर्न सक्नुहुन्न त्यसमा। अनि अर्को पनि मैले के गर्छु भने 1000, 0 गरेँ भने होइन, अनि एन्टर गर्छु। त्यसपछि के हुन्छ भने मेरो जुन स्पेस आयो होइन, यो स्पेस भनेको मैले जुन लिमिटको नम्बर्स त्यसमा प्रोभाइड गरेँ, भ्यालु प्रोभाइड गरेँ, त्यो वर्किङ एरियाभित्र मेरो ड्रइङ्सहरू बनिरहेको छ। अब कहिलेकाहीँ के हुन्छ भने तपाईँले धेरै लिमिट दिनुभयो भने तपाईँको ड्रइङ्सहरू हराएर जान सक्छ कि, खोजिरहेको छ zoom in zoom in zoom in zoom in गरिरहेको हुन्छ गरिरहेको हुन्छ भने तपाईँ ड्रइङ्सहरू भेटिरहेको हुँदैन कि। त्यस्तो केसमा सबै ड्रइङलाई आफ्नो वर्किङ स्पेसको अगाडि ल्याउनलाई के गर्नुपर्ने हुन्छ भने जेड टाइप गरेर एन्टर गर्नुहोस्, ए टाइप गरेर एन्टर गर्नुहोस्। त्यस्तोमा के हुन्छ भने तपाईँको जुन भएको जति सबै ड्रइङ जुन छ नि त्यो तपाईँको स्क्रिनको अगाडि आउँछ कि, त्यो जतिसुकै लिमिटमा भए पनि ड्रइङ्सहरू कहिलेकाहीँ लस्ट भयो भने चाहिँ जेड एन्टर ए एन्टर त्यो गऱ्यो भने हाम्रो ड्रइङ्सहरू सबै अगाडि आउँछ। र लिमिट सेट गर्ने तरिका चाहिँ यही हो, LIMIT limit type गरेर तपाईँले यहाँ जुन मैले अघि दिएको जस्तो लोवर लेफ्ट कर्नर यो ओरिजिन होइन, सपोज मैले यसमा के गर्छु भने एउटा 0 भ्यालु दिएँ, अर्को 1 and then I don't know how many zeros, त्यो भयो। त्यसपछि चाहिँ upper right corner, upper right corner भनेको यहाँनिर भयो, यो कर्नरमा भयो होइन। सो त्यो यहाँको पनि कति दिने हो भने त्यो चाहिँ त्यही अनुसारले भ्याल्यु दिने अनि आफ्नो वर्किङ स्पेसलाई फिक्स गर्ने त्यहाँबाट।
Thank you ma'am.
Okay, so I think I am done with all of the questions here. अरू पनि कुनै क्वेसन्सहरू छ भने त्यो ड्रप गरिदिनु होला हाम्रो ग्रुपमा।
म्याम, यस्तो स्ट्रक्चर ड्रइङ पठाइदिनु न।
के को ड्रइङ?
स्ट्रक्चर।
सर मैले यो सबै ड्रइङ मैले तिनटै आर्किटेक्चर अनि दुइटै स्ट्रक्चरको ड्रइङ मैले हिजै ग्रुपमा सेन्ड गरिसकेको छु। एकचोटि तपाईँ त्यहाँनिर हेर्नु होइन, त्यो ग्रुपको इन्फर्मेसनमा।
म्याम, यता चिन्तामा यो आदि खुलो कि त्यही भएर।
हजुर
यो स्ट्रक्चरल ड्रइङ आदि मात्र खुलो कि त्यही भएर फेरि एकचोटि सेन्ड गरिदिनु भनेको।
हुन्छ, म फेरि सेन्ड गरिदिन्छु। I will send it once again है।
ए ल, हस्, thank you ma'am.
Ma'am, योहरू खुल्न त त्यो अटो क्याड नै चाहिन्छ, कुन कुन ड्राइभबाट खुल्छ?
Okay, so everyone,
हेलो म्याम, योसँग तपाईँले इस्टिमेटको पनि त्यो छ होला।
यो ड्रइङ त्यो हेर्न।
हजुर
हेलो योसँग हजुरले इस्टिमेट गरेको पनि त्यो होला है म्याम, फाइल यसको ड्रइङको तपाईँको त्यो साइडको छैन?
छैन, यसको एस्टिमेट गरेको छैन। नो नो नो, यसको एस्टिमेट गरेको छैन, छैन।
म्याम, यो ड्रइङहरू त्यो रिड गर्नलाई त्यो अटोक्याड नै चाहिन्छ कि कुन सफ्टवेयरले रिड गर्छ यसलाई? जस्तै मोबाइलमा खोल्नु पर्यो भने कुनै सफ्टवेयर?
तपाईँको मोबाइलमा रिड गर्नु पर्यो भने अटोक्याड भ्युवर भनेर सफ्टवेयर एप्लिकेसन्सहरू आउँछ होइन, अटोक्याड भ्युवर भनेर हुन्छ, मोबाइलमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ त्यो चिज। अनि कुनै ठाउँमा अब इमिडिएट हेर्नु पर्यो भने त्यो सब एप्लिकेसनबाट हेर्न सक्नुहुन्छ, मोबाइल भ्युइङ हुन्छ त्यसबाट।
AutoCAD viewer download गर्नुपर्ने नि ma'am?
Okay, I think I'm done with this municipal drawing session होइन। अनि लास्टली तपाईँ सबैजनालाई लट्स अफ thanks है।
म्याम, हजुरले एडभान्स लिन मिल्दैन अरू अरू ट्रेनिङको लागि?
हजुर,
यसकै थप ट्रेनिङ अरू लिन मिल्दैन?
होपफुली हेरौँ अब organizers, it's up to the organizers होइन, उहाँहरूले के गर्नुहुन्छ अनि त्यही अनुसार चाहिँ जसरी सेड्युलहरू आयो त्यही अनुसार चाहिँ we will be.
हामीले आगामी दिनमा तपाईहरुलाई इन्फर्म गर्नेछौँ। Stay connected with WhatsApp group, Telegram, उसके बाद त्यस पछाडि हामीलाई फेसबुक पेजलाई पनि लाइक गरेर बस्नुहोला। अनि तपाईँ सम्पूर्णलाई आगामीको ट्रेनिङ बारे, हजुर हजुर, हामी आगामीको दिनहरूको बारेमा पनि तपाईँलाई इन्फर्म गर्नेछौँ।
Facebook पेजमा चाहिँ
No need to worry, believe गर्नुहोस्, हामी पोलिटिकल होइन कि भाषण गर्छौँ। हामीले भने जस्तै हामीले अर्को पनि लिएर आयौँ र यो असार मसान सकिसकेपछि हामी चाँडोभन्दा चाँडो हामी अर्को पनि लिएर आउँछौँ र हामी बिगिनिङ लेभलबाट गइरहेछौँ because of हाम्रो धेरै साथीहरू फ्रेसर पनि हुनुहुन्छ, उहाँहरूले पढी थर्ड इयर फोर्थ इयरको पनि साथीहरू हुनुहुन्छ, उहाँहरूको लागि बिगिनिङदेखि नै सुरुवात गर्नको लागि हाम्रो लक्ष्य बनाएको छौँ। आगामी दिनहरूमा हामी एडभान्स लेभलको कोर्स पनि सञ्चालन गर्छौँ। No need to worry, but stay connected with us, with NEN है त। म्याम सकाउनु भयो?
सक्यो सक्यो सर।
धन्यवाद, धन्यवाद।
ओके।
र तपाईँ सम्पूर्ण लिसनरहरूलाई धैर्यको साथमा जुन साथ दिन सहयोग दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यो क्लास र यो जुन 7 दिने प्रोग्राम थियो बिल्डिङ ड्रइङ,
यो बार बेन्डिङ पनि असार मसान्त पछि मात्रै हो? बार बेन्डिङ पछि हो।
हजुर हजुर हजुर, के हजुर हजुर, अब आउने जुन प्रोग्राम जति पनि छन् असार मसानपछि हामी सुरुवात गर्छौँ सर। यो हामी तपाईँ सम्पूर्ण इन्जिनियरहरू हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई थाहा भएको हो, यो असार मसान्त एकदम क्रिटिकल हुन्छ हाम्रो लागि, त्यही भएर सबजना साथीहरू त्यहाँ बिजी, मतलब म्याक्सिमम साथीहरू बिजी हुनुहुन्छ। हामी अर्को प्रोग्राम यो असार मसान्त सकिसकेपछि लिएर आउँछौँ, स्योर लिएर आउँछौँ, हामीलाई विश्वास गर्नुहोस्।
हस्, thank you, thank you.
र अहिलेसम्म जोड्नु भएको सम्पूर्ण साथीहरूलाई धन्यवाद, स्पेसली हाम्रो रोशनी म्यामलाई धन्यवाद। र यो प्रोग्रामलाई चलाउने यो जुन 6 दिनसम्म ल्याउनु भएको रघुनन्दन सरलाई पनि धन्यवाद। र यसमा हाम्रो एनइएनको पदाधिकारी अध्यक्ष पदमा केन्द्रीय अध्यक्ष प्रमोद यादव सर, तपेश्वर सर र तेजनारायण सर र बाँकी सम्पूर्ण साथीहरूलाई, सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद। र हामी छुट्छौँ, तपाईँहरू पनिलाई धन्यवाद। र यो कोभिडको समय अलिअलि जाँदैछ, अब फ्लोडको समय आउँदैछ बाढीको, त्यसमा स्टे सेफ, स्टे अलर्ट, राम्रोसँग आफ्नो र आफ्नो सामान र आफ्नो परिवारको ख्याल गर्दै आजको लागि छुट्छौँ। Good night.